नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD। दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीसँग एक यस्तो व्यक्तित्व हुनुहुन्छ जो भुटानको थिम्पूदेखि काठमाडौँसम्म आइपुग्नु भएको छ आफ्नो साङ्गीतिक करियर बनाउँदै। थुप्रै नेपालीहरू र भुटनिजहरूको उहाँले मन जितिसक्नु भएको छ। नेसनल इन्टरनेसनल लेभलमा थुप्रै म्युजिकल सोहरू पनि उहाँले एटेन्ड गरिसक्नु भएको छ र हालसालै मात्रै भएको एन्फा अवार्डमा पनि उहाँको एकदमै दमदार प्रस्तुति जसलाई धेरै दर्शकहरूले पनि रुचाउनु भएको थियो र the voice of Nepal season 4 को सेमिफाइनलसम्म उहाँ पुग्न सफल पनि हुनुभएको थियो। र उहाँले जति पनि स्टेज पर्फर्मेन्स गर्नुहुन्छ यति मजाले गर्नुहुन्छ because हामी त लाइभ उहाँको हेऱ्यौँ र यति मन्त्रमुग्ध उहाँले बनाउन सक्नुहुँदो रहेछ उहाँको act, because is a actor also. र चलचित्र होस्टेल 3 मा पनि उहाँले खेलिसक्नु भएको छ र अर्को मुभी उहाँले आहुतिमा पनि आफ्नो एक्ट गरिसक्नु भएको छ र सुन उहाँ धेरै चलचित्रहरूमा पनि काम गर्ने तयारीमा हुनुहुन्छ। आज हामी उहाँको म्युजिकल करियर, त्यसै गरी फिल्ममा उहाँको इन्ट्रेस्ट के कस्तो छ र भुटानदेखि नेपालसम्मको यात्रामा उहाँका के कस्ता एक्सपिरियन्सहरू उहाँले गेन गर्नुभएको छ, ती सम्पूर्ण कुराहरू र केही उहाँका पर्सनल कुराहरू पनि आज हामी कोट्याउने प्रयास गर्नेछौँ कार्यक्रम चिया गफमा। सो ढिलो नगरिकन हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम चिया गफमा भुटानका हिरो र नेपालीको धेरै मन जित्न सफल, एकदमै handsome and very talented song writer, actor and singer रेहान गिरीजीलाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रम चिया गफमा। रेहानजी, स्वागत छ।
नमस्ते, नमस्ते। Thank you so much the for having me.
And let's have tea first.
Excited to be here. हजुर, चियर्स चियर्स।
चिया चाहिँ नगरी खाइदिने। यस,
ए म नाइस। ल, चिया गफ सुरु।
सुरु है।
हजुर।
बा रेहान त कस्तो प्र्याङ्क पनि गरिदिनु। अघि हाम्रो के भन्छ मेकअप आर्टिस्ट बहिनीलाई कस्तोसँगले प्र्याङ्क हानिदिनु भयो
हजुर, रमाइलो गर्नुपर्छ लाइफमा, खुसी नै बस्नुपर्छ।
है। एकदम ह्याप्पी रेहान
होइन, यस्तो एकदम ह्याप्पी टाइपको चाहिँ होइन, तर जे भएपछि पनि ह्याप्पिनेस चाहिँ रहनु पऱ्यो, सुख शान्ति चाहिँ दिमागमा हुनु पऱ्यो।
हुनु पर्यो।
हजुर।
के कुराबाट चाहिँ एकदम इन्सपायर्ड हुनुहुन्छ लाइफमा?
के के कुराबाट? धेरैवटा कुराबाट नि। तपाईँको रेड ड्रेसबाट, तपाईँले जस्तो स्माइल गर्नुहुँदैछ, दाइ त्यहाँ कसरी हिँड्नु हुँदैछ हेर्दै, सबै कुराबाट इन्सपिरेसन। अब उहाँले आफ्नो काम गर्दैछ, सबै कुरामै एउटा त्यो ब्युटी खोज्ने हो।
है, तपाईँको you are born and brought up in Bhutan,
त्यही हजुर। होइन, born in Bhutan, brought up भन्दा पनि तपाईँको हस्टेलमा पढेको थिएँ, सो दार्जिलिङ, कालिम्पोङ।
दार्जिलिङ कालिम्पोङमा चाहिँ तपाईँको स्टडी कम्प्लिट गर्नुभयो, त्यही भएर
हजुर हजुर, स्टडी कम्प्लिट भन्दाखेरि पनि क्लास 10 त्यहाँ पढेँ, त्यसपछि क्यालकटा गएर 11 and 12 and then Mumbai.
त्यही त Schooling complete चाहिँ यता दार्जिलिङमा।
हजुर म्याम, ए गुड सिटी, लक्की नै, यस डेफिनेटली।
सो लक्की या
तपाईँको नेपालको राजा पनि त्यहाँ त्यही स्कुल पढ्नु भएको छ एक्चुली, भुटानको पनि।
हो नि, किनभने नेपालको धेरै अब स्टिल अहिले पनि जान्नुहुन्छ।
हजुर, मेरो साथीहरू धेरै छन् त्यहाँ नेपालको, एकदम अब मिल्ने साथीहरू।
अनि
अहिले त हामी खै भेटेको छैन, तर जसले मलाई भोइस अफ नेपालदेखि नै साथ दिएको साथीहरू सबै तपाईँको नेपालकै हो।
है, अब अलिकति मलाई जान्न मन लागेको चाहिँ जस्तो अब तपाईँहरू भुटनिज चाहिँ बाई तपाईँको भनौँ न डकुमेन्ट चाहिँ तपाईँहरू भुटनिज नै हुनुहुन्छ होइन, तर नेपाली बाई हार्ट पनि भुटनिज नै हुनुहुन्छ, तर पनि फेरि नेपालसँग पनि छुट्टै खालको कनेक्सन छ क्या।
हजुर हजुर, बाई हार्ट पनि। हजुर हजुर
नेपाली पनि फेरि यति मिठो बोल्नुहुन्छ, फेरि कसरी यसको कनेक्सन चाहिँ अलिकति खुलाइदिनु न।
हजुर। I think यो चाहिँ कविता, तपाईँको पोएट्री, म्युजिकले चाहिँ म अझै त्यो भएर नेपालीपट्टि ढल्किएको भनौँ।
अह
त्यही पाराले म्युजिकमा पनि अब इङ्ग्लिस गीतहरूले पनि मलाई त्यसरी नै, so I speak English like with इन्थुजियाजमै भनौँ न, किनकि I love poetry.
अह अह yeah.
त्यसले गर्दाखेरि तपाईँको नेपाली भाषामा पनि कतिवटा छ कुरा जुन चाहिँ इट्स मिठो छ, शब्ददेखि लिएर त्यो भाषा नै।
How many languages can you speak fluently?
Like I told you earlier, म तपाईँको क्यालकटा पनि गएको थिएँ, त्यो वेस्ट बेङ्गल एरिया पऱ्यो।
So Bengali language, Nepali,
so Bengali बोल्छु, हिन्दी बोल्छु, नेपाली बोल्छु, जोङ्खा बोल्छु।
Dzongkha पनि, अनि इङ्ग्लिस।
हजुर, त जोङ्खा चाहिँ अब भुटानमा त अभियसली नेसनल ल्याङ्ग्वेज त बोल्नु पऱ्यो।
अह
इभन दो म उनीहरू जस्तै फ्लुएन्ट छुइनँ होला र मेरो एक्सेन्ट अलिअलि आउँछ होला, नेपाली एक्सेन्ट जोङ्खा बोल्दा, but still I can speak Dzongkha, yeah.
अह अह okay Okay.
हजुर,
घरमा चाहिँ कुन ल्याङ्ग्वेज बढी प्रेफर गर्नुहुन्छ तपाईँहरू?
बाबासँग चाहिँ कोही कोही बेला जोङ्खा पनि जान्छ, जोङ्खा, नेपाली, इङ्ग्लिस, र आमासँग चाहिँ नेपाली।
अह नेपाली है।
नेपाली।
अनि आमाको माइती जस्तो तपाईँको मावलीहरू चाहिँ कता हुनुहुन्छ, मामा घर चाहिँ?
मामा घर तपाईँको सिक्किम, एन्ड या सिक्किम, आमा चाहिँ सिक्किमबाट।
ओके, बिलोङ गर्नुहुन्छ।
हजुर, आमा पनि हाफ हाफ हुनुहुन्छ, मतलब गुरुङ एन्ड सिक्किम is mix हो उहाँ पनि।
ओहो, अनि फेरि तपाईँहरू यतापट्टि प्योर गिरी, अनि मम्मी यता गुरुङको छोरी हुनुभयो है।
हजुर, यतापट्टि चाहिँ गिरी, प्योर गिरी। हजुर, सो मिक्सचर। हजुर, सबैले भन्दै रहेछ होइन, मिक्स नानीहरू चाहिँ अझै गुड लुकिङ हुन्छ भनेर।
मिक्स कल्चर छ सबैजना, ट्यालेन्ट हुन्छन्, गुड लुकिङ।
ट्यालेन्ट पनि हो खै, I don't know. हजुर, खै हजुर, हजुर,
त्यही भएर होला नि तपाईँ र तपाईँको बहिनी कस्तो क्युट हुनुहुन्छ नि त दुवैजना, होइन र? त्यही मिक्स मिक्स भएको कारणले गर्दाखेरि होला।
हुनसक्छ दि।
ओके, जस्तो अब तपाईँको के रेहान होइन, जस्तो भुटानदेखि you came to Nepal होइन, अनि you have a option also, you could go to Mumbai or Calcutta होइन, तर तपाईँले नेपाल नै किन छान्नुभयो त नि एउटा आफ्नो साङ्गीतिक करियरको लागि चाहिँ?
त्यो चाहिँ हजुर, त्यो त अब मलाई त त्यो त्यस्तो खासै अब मैले छानेको भन्दाखेरि पनि त्यो चाहिँ भाग्यले पुऱ्याएको जस्तो लाग्छ दि, जेन्युनली नै भन्दाखेरि चाहिँ। किनभने धेरैवटा कुरा जीवनमा हामीले चाहिन्छ होला, हामीलाई गर्न मन लागेको हुन्छ, तर त्यो पाउँदैन, किनभने त्यो कतिवटा कुरा लेखेको हुँदैन होला।
हजुर,
जस्तो म नेपाल कहिले पनि भोइस अफ नेपालको लागि आएको भनेर आएको होइन, म यता घुम्न आएको, गीत रिलिज गर्न आएको हो, तपाईँको एल्बम प्रमोट गर्छु, यहाँ आएर सोहरू गर्छु, मान्छेहरू चिन्छु, नेपाली एल्बम भएपछि त नेपालमा गएर त प्रमोट गर्नु पऱ्यो भनेर केही प्लान बिना कोही नचिनेरै म चाहिँ बस चढेर डाइरेक्ट काकडभित्ताबाट यता आएको खासमा चाहिँ।
होइन, आफ्नै गीत रिलिज गर्न। भनेपछि नेपालमा कोहीसँग कन्ट्याक्ट थिएन त्यतिखेर आउने बेलामा?
त्यसरी त्यस्तो कन्ट्याक्ट थिएन। बाबा पहिला टेबल टेनिस प्लेयर हुनुहुन्थ्यो, So उहाँको कोच चाहिँ यहाँ बस्नुहुन्छ बालाजुमा है, सुरेन्द्र सर।
Player, right? Okay.
नमस्ते सर, कस्तो हुनुहुन्छ? सो त्यही बेसिकली उहाँहरूले मलाई लिनुभयो फर्स्टमा चाहिँ। I came here, stayed with them. अन्त उहाँहरूले चाहिँ मलाई नेपाल पनि अब आफ्नै हो भन्ने टाइपको फिल गराउनु भयो। त्यहाँदेखि त्यसपछि मेरो सबसेभन्दा लाइफको greatest gift from God and अब जे पनि भनौँ न, त्यो हायर एनर्जीबाट चाहिँ मलाई त्यही आएको हो कि भोइस अफ नेपालमा बाई मिस्टेक पोसी पठाएँ म। त्यहाँदेखि त्यो गर्दै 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 गएसम्म चाहिँ अहिले यहाँ छु।
Okay, त्यहाँ कोही साथीले भन्यो कि you should go there भनेर?
तपाईँको याङ्की अल्मो चिन्नुहुन्छ हजुरले? हजुर, उहाँ हजुर होइन, दार्जिलिङको।
ओके, सिक्किमको होइन उहाँ कि दार्जिलिङको? दार्जिलिङको, राइट, याङ्की।
अन्त उहाँ पनि मेरो फार कजन पढ्नु हुँदो रहेछ कसरी कसरी गरेर।
ओके।
सो उहाँ पनि आउनुभएको थियो। अन्त सनिस श्रेष्ठ हाम्रो एकदमै राम्रो गाउँछ ब्रोले, उसको इन्टरभ्यू ए मतलब उसको अडिसन पनि उता फेमस भएको थियो। सो त्यो कारणले गर्दा भोइस अफ नेपाल पनि एउटा एक लेभलको सो रहेछ है भन्ने चाहिँ ब्याक अफ my mind थियो।
Okay.
तर मैले कहिले पनि सोचेको थिइनँ कि अब गएर त्यहाँ गाउँछु यस्तो यस्तो यताउता चाहिँ त्यस्तो थियो।
But nobody pushed you, आफू नै तपाईँ सेल्फ नै जानुभयो त्यहाँ the voice of नेपालमा?
हजुर, nobody pushed me. घरबाट पनि त्यस्तो त्यो थिएन, त्यही मम र ड्याडले अलिअलि पैसा थमाइदिनु भयो, लु छोरा गरी खा भनेर ठक्कै त्यो दिन।
कति कति रुपियाँ चाहिँ लिएर तपाईँ फर्स्ट टाइम भुटानदेखि नेपाल आउँदाखेरि कति रुपियाँ लिएर आउनुभएको थियो?
खै दिजु म थाहै छैन, किनकि म पैसापट्टि चाहिँ त्यस्तो त्यो त्यसले गर्दा मलाई त्यही खै कति दिनुभयो तर दिनुभएको थियो होला मजाले नै, कति मलाई थाहा भएन त्यो चाहिँ कति दिनुभएको थियो।
यति चाहिँ ल है तिमीलाई बाटो खर्च भने बाबाहरूले दिनुभएको थियो होला नि।
तर त्यही भनेको लाइक जति पैसा कम भएपछि पनि धेरै भएपछि पनि मेरो लाइफस्टाइल चाहिँ धेरै बेसी चेन्ज नगर्न ट्राई गर्ने भनेर भनेको। किनभने अब बसमा हिँड्दै थिएपछि पनि this time पनि बसमै जाउँ कि भन्ने एउटा चाहिँ हुँदो रहेछ क्या, किन त्यो गर्नु यताउता तामझाम हुन्छ नि त्यो, अब सेलिब्रेटी भयो अरे, अब एक्टर भयो अरे, सिङ्गर भयो अरे, सो अब त गाडीमा हिँड्नुपर्छ, पठाउमा पनि अब बाइकमै आएको यहाँ।
एक्स्ट्रा खर्च। मैले त्यही भने, म चाहिँ I was like हुन्छ नि, I was trying to book cab, अनि तपाईँले चाहिँ no it's better to book like bike भन्नुभयो कि।
हजुर, किनभने it doesn't, त्यो त सेन्स बनाउनु पऱ्यो नि त।
अनि म त्यतिखेर सोचेँ मान्छेलाई चाहिँ
त्यो सेलिब्रिटी भएर त्यो मेन्टेनेन्सपट्टि गएपछि चाहिँ खै के हो म त्यो बुझ्दिनँ, तर बुद्धि चलाउनु पऱ्यो होइन दि। अब तपाईँ बौद्धको ज्याममा गाडीमा को अड्किने, एसीको गाडीमा बसौँला तर त्यहाँ ज्याममा अड्केर लाटा जस्तो पर्खेको पर्खेको भन्दा बाइकमा सटसट सटसट काट्यो, सस्तो पनि छ, गफ पनि गर्नु पायो।
अनि म I was about to book होइन, अनि ठ्याक्कै हजुरले मेसेज गर्नुभयो कि, अनि मलाई चाहिँ बरु बाइक नै बुक गरिदिनु, I will be very comfortable भन्नुभयो।
हजुर हजुर, बाइकै, हजुर बाइकै बेस्ट हो है, बाइकै बुक गर्ने है मान्छेहरू साँच्ची नै।
सो सिम्पल के, भेरी डाउन टु अर्थ के।
अनि हजुर खै दिए अब down to earth, I don't know, just जे हो त्यही हो, मतलब त्यस्तो घमण्डले भनेको तर जे हो त्यही हो।
नत्र मान्छेले एउटा सेलिब्रेटी भइसकेपछि मलाई यो चाहिन्छ त्यो चाहिन्छ, एउटा आफ्नो स्ट्यान्डमा बस्न खोज्छ नि त होइन, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्छ, अलिकति भाउ खोज्न खोज्छ।
हजुर हजुर
तर तपाईँ चाहिँ होइन कि एकदमै कम्फोर्टेबल इजी बनाइदिनु हुँदो रहेछ कि।
हजुर
That means आफ्नो धरातल चाहिँ कहिले नबिर्सिने खालको व्यक्ति
त्यस्तो हजुर। खै अब त्यो धर त बिर्सिन्छ पनि कसरी, म त मान्छेहरू त्यो छक्कै पर्छु। यो सबै ठुलो भ्रम हो क्या दि खासमा नि।
है।
यो सेलिब्रेटी हुनु, म यस्तो देख्छु त्यस्तो देख्छु, यति पैसा छ त्यो छ, मृत्यु आउँछ एक दिन, अन्त त्यो सबै लान्छ क्या, यो सबै म्याटर गर्दैन। सरी यो साह्रै डार्क भयो, तर हुनु चाहिँ ट्रुथ चाहिँ सत्य चाहिँ त्यो हो क्या खासमा। यहाँ हामी बसिरहेछौँ, लाइट लगाइरहेछ, मुखमा मेकअप दलिरहेछ, अब स्क्रिनबाट उताबाट हेर्ने मान्छेले वाह हुन्छ नि, त्यो एक लेभलको सोध्छ नि त, कस्तो पाराले आएछ भन्ने एउटा उनीहरूको एउटा, हामीले हाम्रो इन्डस्ट्रीले त त्यही त सप्लाई गर्ने हो नि त।
हो नि।
हामीले एउटा प्याकेज्ड लाइटेड मजाको एउटा कुरा बेच्छौँ, तर त्यही क्या हो खासमा इन्टरटेनमेन्ट, इन्टरनल कुरा कति हुन्छ हामीले त्यो लुकाउँछौँ।
इन्टरनल कुरा त कति धेरै हुन्छ नि त।
अनि तर मलाई चाहिँ त्यो खासै त्यस्तो ठुलो त्यो लाग्दैन ती, मतलब गीत त गाउँछु, गीत गाउँछु, अब भाग्यले गर्दाखेरि अलिकति राम्रो मुखले जन्मेँ, त्यसले गर्दा फिल्म पाएँ, अब एक्टिङपट्टि कोसिस गर्दैछु।
अह अह अह
तर त्यो खासै मलाई त्यो एकदम गीत गाउँछ उसले त भन्ने, अब कलाकारलाई सम्मान गर्नु चाहिँ एकदम मनपर्छ मलाई है। फेरि जसले पनि त्यो एकदम ठुलो होस् सानो होस् त्यो गर्छु म चाहिँ।
अँ अँ
तर मतलब
आफू चाहिँ यो हो भनेर म त्यो
सेलिब्रिटी खालको पाराको त्यो मेन्टेन गर्ने कुरा चाहिँ मैले बुझिनँ युजली चाहिँ। अन्त मलाई अहिले पनि भन्छ धेरैले, भाइ त्यो पाइ त्यही त्यस्तो गरेर नगर, जहाँ पाइ त्यहीँ गएर नबस। अब म भट्टीतिर पनि गएर चाउमिन खाइरहेको हुन्छु कोही कोही बेला, कट्टु सट्टु लगाएर हाफ प्यान्ट चप्पलमा, मुख पनि नधुइकन कोही कोही बेला घरको छेउमा चाहिँ किन भन्ने नि, त्यहीँ घर हो त्यहीँ छ भट्टी, गएर सट्टै जाउँ न यसो बसौँ चिया खाऊँ भन्ने इच्छा लाग्छ नि।
अँ अह अह
त्यो गर्दाखेरि चाहिँ अब मेरो धेरैजना साथीहरू चाहिँ रिसाउँछ। अब मेरो साथीहरू कतिजना छन् अब सेलिब्रिटिजहरू कतिवटा यताउता, उनीहरू कम्फोर्टेबल हुँदैन र उनीहरूको पनि ठिकै हो, सबैको बुझ्नु पऱ्यो, सबैको लोक हजुर।
ए अह अह त तपाईँ चाहिँ एकदमै लोकल टाइपले आफू त्यो जे हो त्यही हिसाबले चाहिँ चल्न चाहनुहुन्छ।
हजुर अब इच्छा चाहिँ त्यही छ दि, म त्यस्तो बेसी अब प्रिटेन्ड नगरौँ, जस्तो अघि तपाईँसँग बोलेको र यो इन्टरभ्यू स्टार्ट भएर बोलेको एउटै छ, त्यही त्यो चाहिँ अब त्यो लाइट्स क्यामेरा अन हुने बित्तिकै मान्छे नै अर्को चाहिँ नहौँ भन्ने।
It's the same thing yeah. तर फेस गर्नु भएको छ मान्छेहरू डबल फेस्ड के देशी डिफ्रेन्ट
हजुर मै डबल फेस थिएँ सबसेभन्दा डरलाग्दो त
हो र? कस्तो हुनुहुन्थ्यो पहिला?
होइन, म त एक्टर हुनै जन्मेको जस्तो लाग्छ, किनभने एक्टिङ गरेरै बस्थेँ क्या म जहिले पनि, मान्छे भेटेँ कि लुक लाइट्स क्यामेरा एक्सन हुन्थ्यो त्यहाँदेखि होइन त्यो हुँदै रहेछ, एउटा अनकम्फर्टेबल हुन्थ्यो नि त, नयाँ देशमा आएको छु म, तपाईँहरू जस्तो बोल्दिनँ पनि होइन, म टोटली डिफ्रेन्ट कल्चर, नयाँ आमा बाउ छ, घर फर्केर तातो खाना खाने सिन पनि छैन यहाँ, त्यो it's different नि फर मी।
हो अँ हो नि।
यता गाह्रो त भएको छैन, खाना त दामी पकाउँछु नि दि।
कतिको गाह्रो भइरहेछ घरदेखि टाढा होइन है? सिङ्गर नभइदिए भए के हुन्थ्यो?
म त सेफ नै हुन्थेँ दि।
हो, which food you really cook good?
I love food, I cook good.
Yeah,
यस्तो अरे अब कलाकार मान्छे चाहिँ हम्बल हुनुपर्छ अरे यताउता भन्छ, तर सेफ मान्छे चाहिँ एकदम उनीहरूको एटिट्युड हुनुपर्छ भन्छ।
किन
सो एज खै त्यो जस्ट भन्छ एउटा एरोगेन्स हुनु पऱ्यो क्या सेफमा, कि मेरो खाना खानुलाई चाहिँ मान्छे तडपिनु पऱ्यो, त्यसले नै एउटा आर्टलाई, खाना बनाउने मान्छे बावर्ची होइन नि त, मेन त आर्टिस्ट नै हो नि त खासमा खाना पकाउने मान्छे पनि, सबै कुरा आर्ट पालेर हेरेपछि चाहिँ आर्टिस्ट चाहिँ अब सेफहरू चाहिँ खतरा नै लाग्थ्यो मलाई।
हो र? ओ इन्हान्स गर्छ। अँ अह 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 अहिले पनि बनाउनु सबभन्दा बेस्ट खाना चाहिँ कुन बनाउनुहुन्छ?
ओ my God the, अब त्यही एरोगेन्ट एन्सर हुन्छ, म खाना चाहिँ सबै मिठो बनाइदिन्छु, कुनै त्यस्तो खानै छैन जुन चाहिँ म मिठो बनाउँदिनँ क्या, यो हातमै छ क्या।
हो, ओके। घरमा कस्तो लकी तपाईँ, एक्टिङ पनि गर्ने, गीत पनि गाउने, कुकिङ पनि गर्ने।
होइन दि, त्यो लकी चाहिँ होइन, लकी चाहिँ होइन, कुकिङ किन भनेपछि म सानो एजदेखि नै पकाएर हो, बहिनी सानो हुँदादेखि नै मलाई जस्ट बहिनीलाई खिलाउने इन्ट्रेस्ट लागेर पनि पकाउँदै पकाउँदै गएर यति मन पर्नु थाल्यो कि म उठेर पकाउनु लागि नै उठ्थेँ क्या बिहान, उठ्ने बित्तिकै लु अब प्याज काट्छु, यसरी गर्छु, त्यो गर्छु भन्ने एउटा आफ्नो इन्थुजियाजमै थियो।
अँ सबै त्यो इन्ट्रेस्ट है।
अब भर्खर भर्खर गार्डनिङ स्टार्ट गरेँ, अब त्यो बिहानै उठेर प्याज टमाटर खोर्सानी रोपेर अलिकति गार्डनिङहरू गऱ्यो, मलहरू हाल्यो
ए ओके। तपाईँमा चाहिँ कस्तो त्यो छोरी मान्छेको जस्तो गुण के धेरै गुणहरू हुन्छ नि।
छ। त्यो यस्तो भन्छ नि केटा मान्छेमा त्यो केटीको पनि त्यो छपछि चाहिँ एउटा ब्यालेन्स रहन्छ भनेर, जस्तो शिव भगवान्को पनि आदि हो नि त, उहाँ पनि पार्वती र त्यो दुइटा भएपछि चाहिँ एउटा कम्प्लिटनेस हुन्छ क्या।
हो हो पार्वती अँ आहा
र केटी मान्छेमा पनि बेसी केटा जस्तो छपछि ऊ अर्कै अर्कै हुन्छ, तर केटा र केटीको राइट ब्यालेन्स छपछि चाहिँ घरमा सुख शान्ति पनि हुन्छ क्या।
अँ
I feel that way, I don't know होला होइन, I don't know, तर त्यस्तै होला खै।
है, त्यही भएर होला नि मामुलाई पनि त कति हेल्प हुने होला खाना बनाउनुदेखि घरलाई सजाउनदेखि लिएर होइन?
हजुर कोसिस गर्छु। हजुर अब केटाको त्यो जात त जान्दैन, म बदमास चाहिँ अब अलिक गरिरहेको हुन्छु, कोही कोही घरमा टाइममा आउँदिनँ, त्यो अब छ बदमास स्टोरीहरू पनि छ।
अँ
आमाले दिक्क मान्छ म कोही कोही बेला घरमा हुँदा ओर्दा।
छ। के कुरामा चाहिँ एकदम दिक्क मान्नुहुन्छ म आमाले?
अब म बेसी नै कोही कोही बेला घरमा चाहिँ अब म खुल्ला पाराले बस्छु नि त, आफ्नो घमण्ड आफ्नो त्यो सबै कुरा यतै हुन्छ, अन्त सबैलाई सुनाउँछ म खतरा आर्टिस्ट हो।
ए अँ
बिहान उठेरै एकदम हुन्छ नि सबैलाई, बाहिर त गर्नु भएन, घरमा चाहिँ मिल्यो नि त, पचाउनु न हौ, बाहिर त त्यो सक्दिनँ नि त म, यसरी सबैले बुझिदिँदैन, घरमा त बुझ्नु पऱ्यो आफूलाई।
यतै भन्ने। अँ अँ
अब गीत लेखेर आउँछु तल होइन, अब त्यो चार्ज भइरहेको हुन्छ गीतको, त्यो चलिरहेको हुन्छ, अन्त पुरा आएर खाना खाँदा पनि गीतकै कुरा मात्रै गरिरहेको हुन्छ नि, झ्याउ मान्छे हो, त्यसले गर्दा झगडा हुन्छ, त्यो बाउलाई सिक्यो त पग्ला हुनु आँटिसकेस् तँ भन्ने कुराहरू हुन्छ क्या।
अँ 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 झ्याउ मान्नुहुन्न मम्मी पापाले?
अब अब्सेस्ड छु, मलाई यही कुराले मेरो जीवनलाई एउटा मिनिङ दिन्छ है, आर्टले, यो कुराले।
एउटा मिठो गीत सुनाउ न त। यो भन्दा भन्दा गीतको यस्तो कुरा होइन, तपाईँले त्यो भन्दा यति यति एनर्जी फुल अन भइरहेछ कि एउटा मिठो गीत सुनाउला तपाईँलाई मन पऱ्यो। अस्ति नो हिन्दी, अस्ति तपाईँले इन्फामा गाउनु भएको गीत या हावा जस्तै।
फेरि हिन्दी गीतै मन पराउनु हुन्न तपाईँले? इन्फामा इन्फामा कुन चाहिँ हावा जस्तै? अब त्यो गीत त तर माथि तान्नुपर्ने खालको छ नि त।
जस्तो होस् त्यो गीत चाहिँ मलाई एकचोटि फेरि लाइभ सुन्नै पऱ्यो, यति दामी हामीले त्यो इन्जोय गरेका थियौँ होइन।
हजुर, त्यो कोरसै गाउँछु नि त है।
ओके,
हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, भए जति सबै माया दिए बढी भएछ, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
वाउ, कस्तो त्यो दिनको पर्फर्मेन्स त स्टिल मेरो आँखामा झलझल आइरहेछ, माइक अनि त्यो रुमाल होइन।
धन्यवाद। हजुर, त्यो त ट्र्याकमा गएको थिएँ, ब्यान्डसँग मजा आउँछ।
Oh my God, amazing.
एक दिन मैले अघि पनि भनेको थिएँ नि दिजु तपाईँलाई, the चाहिँ you have to, okay, you have to come for like live show.
Please call me. Yeah, I would love to come to watch your live show के त्यो फुल अन होइन।
Yes yes, मजाले हजुर, उफ्रिँदै गाउँदै पसिनै पसिना भएर घर फर्केपछि मात्रै सो अटेन्ड गरेँ भन्ने हुन्छ नि त।
त्यस्तो हुन्छ।
खासमा चाहिँ त्यो रिलिफ हुनु पऱ्यो नि, त्यो एउटा स्पिरिचुअल एक्सपिरियन्सै हुनु पऱ्यो क्या।
ओके, हो नि। स्पिरिचुअल एक्सपिरियन्स भने पछाडि कतिको स्पिरिचुअल फिल गर्नुहुन्छ आफूले आफूलाई, कतिको कनेक्टेड हुनुहुन्छ गडसँग,
खै मलाई त थाहै छैन त्यो चाहिँ, त्यो एन्सर चाहिँ भगवान्मा आम्बो त्यो त कसैले बिलिभ भन्दा पनि अब कतिले चाहिँ भगवान् भन्ने बित्तिकै अब कृष्ण भगवान्, त्यो राम भगवान् भन्ने आइहाल्छ नि त दिमागमा।
बिलिभ गर्नुहुन्छ कि हुनुहुन्न गड?
अब म भगवान्मा विश्वास गर्छु, तर अब त्यो ठ्याक्कै उहीँ भगवान्, एउटै भगवान् भन्ने खालको चाहिँ होइन।
तर भगवान् हुनुहुन्छ, त्यो एउटा सुपर नेचुरल
भगवान् त डेफिनेटली हुनुहुन्छ नि। अब धरती नै हेर्नु न, हामी त यस्तो अब आफ्नो काममा व्यस्त भइपठाउँछ क्या, हामीले कोही कोही बेला बसेर सोच्नै छोडिसक्यो क्या, कस्तो अमेजिङ छ क्या यो दुनियाँ।
है।
लाइक नराम्रो मात्रै देखिन्छ नि त कलियुग भएर, नराम्रो मात्रै नराम्रो मात्रै, तर कोही कोही बेला कलियुगमा पनि एउटा मिठास छ क्या यो, I feel यो युगमा पनि। सट्टै पछाडि बसेर राम्ररी सोच्नुहोस् न, कसरी कहाँबाट कहाँ यहाँ पुगेँ म, हुन्छ नि, एउटा मिरेकल नै हो क्या यो, जे पनि हुँदैछ क्या। बिहान उठेको, सास फेरेको, त्यो हर सास चाहिँ मिरेकल हो क्या खासमा। त्यो बिर्सिएको छ क्या मान्छेले चाहिँ, र मनुष्यले त्यो चाहिँ याद गर्नुपर्छ क्या खासमा।
है। अलि लाइक भनौँ न अहिलेको यो यङ जेनेरेसन भएको हिसाबले होइन, कस्तो चाहिँ फिलिङ्स आउँछ कि जुन किसिमको हत्या, हिंसा होइन, आत्महत्या या तपाईँको द्वन्द्व भइरहेको यो न्युजहरू सुन्दाखेरि चाहिँ एज अ यो यङ एउटा हुन्छ नि ब्लड, तपाईँको दिमागले चाहिँ के सोध्छ
म त यङ टाइपको सोच्दिनँ, तर
है, कस्तो सोच्नुहुन्छ?
म जहिले पनि अब बाबाको साथीहरूसँगै साथी बनाउँथेँ है, त्यस्तो भएर उहाँहरूको कुरा, अब बाबाको साथीहरू पनि फेरि सबै अब पुरा बुक्स पढ्ने कि त पुरा ट्रेकिङ गर्ने, इन्टेलेक्चुअल टाइप्स, प्लस त्यो रफ केटाहरू हुन्छ नि, रक क्लाइम्बिङ गर्ने, त्यो धुलो मुलोमै बस्ने, बुट अब यताबाट फाटेको बुट छ यसरी डक्ट टेप हालेर त्यही मात्रै गरेर हिँडिदिने।
अलि इन्टेलेक्चुअल टाइपकोहरू।
बाबा चाहिँ हल्का सोझो टाइपको थियो रहेछ क्या ग्रुपभरिमा।
ओके,
अन्त उसको साथीहरू चाहिँ कतिजना एकदम बुक पढ्ने तर ट्रेकिङहरू पनि गर्ने, एउटा हुन्छ नि नेचरसँग जुडेको जुङ्गाधारी त्यस्तो टाइपको अङ्कलहरूसँग पुरा टाइम स्पेन्ड गर्थेँ मैले।
नेचरसँग एकदमै क्लोज।
र भुटानमा धेरै आर्टिस्टहरू छन् जसले चाहिँ गहिराइमा पुगेको छ क्या जीवनको, त्यो देखिन्छ नि मान्छेको हावभावमा, लुगा फाटादेखि लिएर उनीहरूको सबै लिभिङदेखिमै थाहा पाउँछ नि कि यो मान्छे चाहिँ अलिकति अनौठो छ है भन्ने। अब उनीहरूसँग म पहिलादेखि नै ड्रन हुँदै गएँ, उनीहरूले के सोध्छ के पढ्छ,
भनेपछि त्यो हिसाबको एफेक्ट चाहिँ पर्यो कि तपाईँलाई होइन?
स्पिरिचुअलै थिएँ भनौँ नि। हजुर, तपाईँ आर्टिस्ट हो, तपाईँ आर्टपट्टि पस्दैछ मान्छेको ठुलो, सबसेभन्दा ठुलो गिफ्ट पैसा हुँदैन क्या आर्टिस्टको लागि चाहिँ, आफूलाई चिन्नुहुन्छ क्या।
त्यो चाहिँ एकदमै
र त्यहीबाट एउटा स्पिरिचुअल डेप्थमा पसेपछि चाहिँ यो आर्ट नै आफ्नो मुक्ति हुन्छ क्या, सुफिजम जस्तो।
ओ my God, तपाईँको बहिनीले मात्रै यस्तो ठुल्ठुलो कुरा गर्छ भने त तपाईँले पनि।
होइन, म पनि होइन, कहाँ मेरो बहिनी हो नि त।
ओके, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, then will again continue है त।
हजुर, yes, let's go.
Okay, well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. Will be right back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा र आज हामीसँग हुनुहुन्छ फेमस सिङ्गर, सङ राइटर तथा एक्टर रेहान गिरीजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you so much.
My God, क्या मजा है गीत सुन्दै रेहानजीसँग गफ गर्दाखेरि चाहिँ एकदमै एनर्जी चाहिँ त्यो चार्ज भए जस्तो फिल हुँदो रहेछ क्या।
मजा आयो, खतरा।
ओके, अब बहिनीको कुरा आइहाल्यो होइन, बहिनीलाई चाहिँ तपाईँले कसरी चाहिँ हेर्नुहुन्छ कि, किनभने सानैदेखि आफूले हुर्काउनु भयो नि त।
हजुर, हुर्काउनु भन्दा मम्मी बाबाले नै हुर्काएको, हुर्काउनु त म कोसिस गरेँ मैले जे गर्नु जति गर्नु सक्छु।
तर पनि लाइक यो
एकदमै मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ छोरी मान्छेहरूलाई मेन चाहिँ I feel like माया चाहिँ चाहिन्छ क्या, र उसलाई उनीहरूलाई सिक्योर फिल गराउनुपर्छ है। सो मैले त्यो चाहिँ कोसिस गरेँ। अब मलाई रिस त उठ्छ उसको, अब घरिको
आजसम्म हात उठाएको छ कि छैन बहिनीमाथि?
उठाएको छु सानो सानो हुँदाखेरि चाहिँ दिएको पनि हो, किनभने ऊ त अर्कै लेभलमा थियो नि त, ऊ चाहिँ फेरि त्यो बदमासी मात्रै होइन, त्यो अर्कै लेभलको बदमासीमा हुन्थ्यो क्या उसको। अन्त म पनि सानो, त्यहाँ म पनि अब 20 वर्ष पनि पुगेको थिइनँ, 17 18 होइन, त्यो टिनेजको हाइटमा इरिटेट गर्दाखेरि त त्यही झुट बोल्दिनँ, हिर्काएको थिएँ होला खै, I don't know, तर त्यस्तो डेन्जर पाराले त होइन, अब त्यो ठामठुम अलिअलि।
किन सबभन्दा यङ्गेस्ट भएर पनि। टिनेजको। होला होला।
अनि त्यही ठुलो पछि त अब त्यो अटोमेटिकली हुँदो रहेछ हौ, खै त्यो म थाहा भएन।
तर ठुलो भएपछि चाहिँ छैन। कस्तो छ बन्डिङ बहिनीसँगको?
मलाई चाहिँ लाग्छ राम्रो छ, अब बहिनीलाई के थाहा छ थाहा छैन, तर म कोसिस गर्छु अब दाइ भएर अलिकति आफ्नो तर्फबाट अब ब्यालेन्स राख्नु पऱ्यो नि त। आमा बाबा जस्तो स्ट्रिक्ट पाराले त्यो पनि गर्नु सकिनँ र एकदम दाई जस्तो पनि हुनु मन छैन मलाई। एउटा साथी र दाईको ब्यालेन्स गर्नु चाहिँ गाह्रो छ क्या, हो त्यही चाहिँ कोसिसमा छु म।
साथी जस्तो है। ओके, एउटा कुरा के जस्तो अब अहिले समाजमा सानो सानो बालिकाहरूलाई होइन बलात्कार गरेर हत्या भएको केसहरू कति आइरहेछ क्या, आफ्नै मामा, आफ्नै दाजुभाइ, आफ्नै छरछिमेकहरूबाट होइन।
हजुर हजुर हजुर।
यस्तो हुँदाखेरि आफ्नो घरमा पनि छोरी चेली हुँदाखेरि त्यो दाजुभाइहरूलाई चाहिँ कस्तो, त्यो घरको फ्यामिलीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
मलाई त अनसेफ लाग्दैन, किनभने म त छु, जब म जिउँदा हुँदा त मेरो बहिनीलाई त त्यस्तो त हुँदैन। तर मलाई चाहिँ लाग्छ यो कलियुग नै हो, अन्त मान्छेहरू अलिकति त्यो भएको छ, धेरैवटा कुरा भएको छ। अब मम्मी बाबालाई त अनसेफ लाग्ला, तर म जिउँदा हुँदा त मेरो बहिनी त सेफै हुन्छ। तर कन्फिडेन्ट छ भन्दाखेरि पनि अब त्यसपछि जे भएपछि होस्, अहिले यो कन्भर्सेसन डार्क हुन्छ फेरि होइन, किनभने यो सबै यो कानुन यो सबै चाहिँ कमजोर मान्छेलाई बचाउन लागि बनिएको हो।
त्यति कन्फिडेन्स छ है।
तर इफ उनीहरूले यस्तो एनिमल जस्तो होइन, एउटा जानवर पशु भन्छ नि, त्यस्तो खालको बर्ताव गर्नु सक्छ भनेपछि मलाई लाग्छ कानुनहरू चाहिँ उनीहरूलाई नलाग्नु पर्ने हो क्या। कानुन चाहिँ मनुष्यको लागि हो, तर त्यस्तो बेहोरा चाहिँ अब एउटा जानवर पशुको हो नि त। सो उनीहरूलाई चाहिँ अर्कै ट्रिटमेन्ट हुनुपर्ने चाहिँ मलाई लाग्छ क्या। त्यो कानुनमा पर्दैन क्या, त्यो चाहिँ कानुन चाहिँ मान्छेको लागि हो, तर त्यस्तो कुराहरू गर्नेलाई त कसरी मान्छे बन्नु दिए।
तपाईँ एज अ मेल चाहिँ के भन्नुहुन्छ कि किन त्यस्तो खालको विकृति, ऊ पनि त कसैले जन्माएको छोरा हो नि त होइन, एउटा छोरी मान्छेले नै उसलाई जन्माएको, उसको पनि घरमा दिदीबहिनी होला, आमा होला, भाउजू होला, श्रीमती होला, तर पनि यस्तो खालको क्राइम त्यो माइन्ड के उनीहरूको र यस्तो क्राइमहरू उनीहरूले गरिरहँदाखेरि चाहिँ
हजुर। हजुर, त्यो चाहिँ क्युरियोसिटी हो the, curiosity हो यो चाहिँ।
है।
मतलब जुन देशतिर कायमी मान्छेलाई जिउ ढाक्नु भन्छ नि बेसी, त्यो देशतिर नै बेसी यस्तो हुन्छ क्या। केटा मान्छेलाई के होला कस्तो होला भन्ने एउटा क्युरियोसिटी आउँछ होला, आउँछै आउँछ नि, किन आउँदैन? हामीलाई भगवान्ले त्यसकै लागि नै पठाएको पनि हो नि त, मेट गर्न। हाम्रो त्यो इन्स्टिङ्क्ट नेचर नै हुन्छ क्या, केटा मान्छेहरू कस्तो हुन्छ त्यो हर केटीलाई थाहा छ। अब त्यो कुरालाई झन् केटीलाई पुरा ढाकेर राख्यो, घरभित्र मात्रै, कोही केटा मान्छे घरमा पाहुना आउँदाखेरि पनि घरको रुमको रुममा, किचनको किचनमा राख्ने त्यो कल्चरहरू छ स्टिल हाम्रो कतिवटा समाजमा छ होला। तर मलाई चाहिँ त्यही लाग्छ, जति छोरी मान्छेलाई दबाएर लुकाएर त्यसरी हुन्छ नि, अब यो नलगा त्यो नलगा हुन्छ नि, अरूले त्यसरी हेर्छ भनेर त्यो गर्ने कल्चरले चाहिँ यो सब भएको हो क्या। किनकि विदेशतिर हेर्नुहोस् न, उनीहरूले फ्री the, अब यो इन्टरभ्यूमा भन्नु मिल्छ कि मिल्दैन तर भन्छु, फ्री the nipples भन्ने एउटा त्यो मुभमेन्ट थियो, जहाँ केटीहरूले चाहिँ म ब्रा लगाउँदिनँ, मलाई अनकम्फर्टेबल लाग्छ, म सर्ट लगाएर केटा मान्छे जस्तो सर्ट मात्रै लगाएर हिँड्छु भनेर भनेको थियो क्या। अन्त उनीहरूले हिँड्यो, अन्त के दुनियाँमा केही प्रलय पनि आएन, केही पनि भएन, त्यो नर्मल कुरा पाराले अब त्यो हुन्छ। तर अब यहाँ त्यस्तो कुराहरू गरेपछि अलिक डेन्जर हुन्छ फेरि। त्यहाँ रेप हुँदैन केही पनि, त्यहाँ रेपको कुरै सुन्दैन। इन्डियामा, नेपालमा हाम्रो यता भर्खरै एउटा केस भएको थिएन, म त त्यो म त पढ्नु पनि मन लागेन त्यो, मलाई त हेर्नु मन छैन, मलाई त त्यो जान्नु पनि मन छैन, त्यो म त्यो सब चाहिँ म सक्दिनँ अहिले ह्यान्डल गर्नु नै।
हो, म त एकदमै त्यो हार्ट ब्रेकिङ भयो क्या।
तर त्यही बेसिकली अब जुन ठाउँमा बेसी केटीलाई दबाएर त्यो केटाहरूलाई क्युरियस बनाइदिन्छ, सेक्सलाई जति दबाएर लुकाएर गर्दै कुरा गर्छौ हो त्यति नै यो सब चाहिँ निस्किन्छ क्या। I feel ओपनली कन्भर्सेसन गर्नुपर्छ क्या। 21st century हो, दुनियाँ कहाँ पुगिसक्यो, तर सोच चाहिँ बदलेको छैन नि त। अब यो इन्टरभ्यूमा कतिजनाले भनिसक्यो, मलाई यो सबैलाई थाहा पनि छ कि कस्तो मोडर्न टाइम आयो, तर सोच चाहिँ हामीले बदलिनु सक्दैन क्या।
अझै पनि चेन्ज हुन सकेको छैन।
किनकि सोच बदलिनु लागि दम चाहिन्छ नि त। सोच बदलिनु लागि चाहिँ म यिनीहरूभन्दा फरक सोच्छु भन्ने एउटा दम चाहिन्छ क्या। र त्यो दम चाहिँ मेजोरिटीकोमा हुँदैन। त्यो आमालाई जसले आफ्नो छोरीलाई लगा नि त, तँलाई जे लाउनु मन छ लगा, तर तँ कहाँ छस् मलाई भन्, तँ कहाँ जान्छस्, घर कति बजी पुग्छस् मलाई भन्, म हेल्प गरिदिउँला हो। त्यो टाइपको एउटा मोडर्न अन्डरस्ट्यान्डिङ हुनु आमाको लागि, त्यसको लागि चाहिँ दम चाहिन्छ क्या। सबैजना हुनु सक्दैन क्या त्यो कुरा चाहिँ। You need to be strong हुन्छ नि अलग सोच्नु लागि।
प्रायः केटाहरूले चाहिँ के सोच्छ छोरी मान्छेलाई देखे पछाडि होइन, सबैजनालाई त त्यो नेगेटिभ सेन्स मात्रै त आउँदैन होला नि।
नेगेटिभ सेन्स त आउँदैन, तर नेगेटिभ सेन्स पनि त हामी को हो र नेगेटिभ भन्ने? नेगेटिभ र पोजिटिभ त हामीले बनाएको हो नि त। कुन लाइनसम्म नेगेटिभ हो हर समाजमा डिफ्रेन्ट हो क्या। कतिवटा कुरा यहाँ पोजिटिभ हो, उता नेगेटिभ हो, त्यो सबै हामीले मान्छेले बनाएको कुरा हो। तर इन्स्टिङ्क्ट त आउँछ नि त्यो, हर केटा मान्छेकोमा आउँदो रहेछ क्या त्यो कुरा। तर त्यो कन्ट्रोल गर्नु सिक्नु चाहिँ आमा बाउले सानोदेखि हुर्काउनु पऱ्यो त्यसरी।
हो, अब हामी के भन्छौँ भने छोरी मान्छेलाई मात्र तिमी चाहिँ ओपन लुगा नलगाऊ, तिमी छोटो लुगा नलगाऊ भने छोरीलाई संस्कार दिन्छौँ के।
छोरालाई दिनुपर्ने हो खासमा। छोटो लुगा लाउँदा पनि के होइन भाइ, त्यहाँबाट स्टिल जे नर्मली तेरो पनि बिहान निस्किन्छ हो त्यही कुरा निस्किने हो। Normal, that's ass, this is boobs, यो यो हो भनेर एउटा ओपनली कन्भर्सेसन ओपन माइन्डसँग गरेर छोरा छोरीलाई त्यसरी नै हुर्काएपछि चाहिँ I feel the world will change. र हुँदै नै छ दि, हामी I don't think so हामीले केही गर्नु पनि पर्छ क्या त्यसको लागि, त्यो समयसँगै हुन्छ।
या किनभने छोरीलाई मात्रै बढी कन्जर्भेटिभ बनाइदिरहेको हुन्छ अनि छोरालाई चाहिँ जे कुरामा पनि फ्री छोडिदिरहेको छ नि त।
अहिले त तर त्यो मोडर्न फेमिनिजमले पनि तर धेरैवटा कुरा अलिकति अप्ठ्यारो नै बनाएको छ। छोरी मान्छेले मात्रै होइन, छोरी मान्छेले पनि धेरै गल्ती गर्छ आजकलको त्यसमा चाहिँ।
भन्नाले
छोरी मान्छे नै देख्दैन क्या धेरै जस्तो, लामो कपाल भएको केटाहरू मात्रै देख्छ क्या बेसी, छोटो लुगा लाउने केटाहरू हुन्छ नि, त्यो केटी केटी हो भन्नु सक्ने खालको नै हुँदैन क्या कतिजना। उनीहरूकोमा त्यो मेल एनर्जी नै यस्तो डेन्जर भइसकेको हुन्छ।
हाबी भएको।
त्यही अब तर सबैको आफ्नो स्टोरी हो, उनीहरू कहाँबाट आएको, कसरी त्यस्तो बन्यो हुन्छ नि, त्यो सबै म्याटर गर्छ नि।
अब अहिले जस्तो सोसाइटीमा कस्तो छ कि पहिला पहिला मेल र फिमेल मात्रै भन्थ्यो भने अब अहिले त थर्ड जेन्डर होइन, गे, लेस्बियन, अब एलजिबिटिआइक्यूको कुराहरू कति आउँछ।
हजुर।
र तपाईँलाई पनि आरोप आएको थियो कि रेहान पनि गे हो रे भनेर कस्तो खालको एउटा मिडियामा नै त्यो एक टाइम चाहिँ एकदमै धेरै आएको थियो।
हो, त्यो चाहिँ हाम्रो समाजमा खोट छ कि अब रेहान गे अरे भन्दा अम्बो तिमी गे हो भन्ने हुनु पर्यो, त्यस्तो पाराले रियाक्ट गर्यो। तर रियाक्सन चाहिँ कस्तो हुनुपर्थ्यो भने ए गे हो ल भन्ने हुनुपर्ने थियो क्या।
त वास्तवमा तपाईँले किन त्यो कुरा चाहिँ तपाईँ वास्तवमा
त्यस्तो ठुलो कुरा त जिस्काएको थियो किनपछि अब हेर्नुहोस् इन्टरभ्यूमा बोलाउँछ, अनि इन्टरभ्यूमा बोलाएर आफ्नो पर्सनल लाइफमा के हुँदैछ, को गर्लफ्रेन्ड छ, को यो छ, हो त्यो कुरा त अब मलाई भन्नु मन छैन नि त। यहाँ अब कति हजारजनाले हेर्छ, अन्त म इरिटेट भएर होइन म गे हो भनेर भनिदिएको थिएँ क्या यसरी स्टार्टिङमा, त्यो पनि जोक पाराले।
हो हो नि। ए ओके, त्यसलाई पनि टाइटल बनाइयो।
तर त्यही त्यसले टाइटल बनायो। It was just a weird experience. उहाँ इन्टरभ्युवर जो हुनुहुन्थ्यो, मलाई उहाँको नाम चाहिँ थाहा छैन तर फेस चाहिँ थाहा छ। अन्त त्यो जस्तो पाराले त्यो चिप पाराले त्यो के भन्छ टाइटल बनाएर यताउता पारेर त्यही बेच्यो नि त उहाँले।
टाइटल थमहरू अह
हो त्यो सब चाहिँ नगर्नुपर्ने थियो, तर ठिकै छ। अब कति 10-15 हजार 20 हजार रुपियाँ आयो होला गोजीमा, कि त्योभन्दा बढी आएपछि कङ्ग्रेचुलेसन्स।
त्यही भएर पनि होला कि आजभोलि कस्तो भयो भन्दाखेरि अब गेस्टहरूलाई आर्टिस्टहरूलाई के बोलाइदिने, जे पाइ त्यही सोधिदिनु र त्यही टाइटल राखिदिँदाखेरि चाहिँ प्राय आर्टिस्टहरू आजकल चाहिँ इन्टरभ्यू दिन मान्नुहुन्न कि होइन र?
हजुर हजुर हो,
किनभने तपाईँहरूको भनौँ न आत्मसम्मानमा नै
किनकि रमाइलो नै हुँदैन नि त त्यो इन्टरभ्यूमा आएपछि त आर्टिस्टलाई पनि रमाइलो फिल होस् न। त्यो यस्ता बसेर त्यो भिजा अफिसमा बसेको जस्तो पारिदिन्छ कोही कोही बेला।
हो नि,
अन्त तपाईँ देश कति दिनको लागि हुनुहुन्छ हुन्छ नि, त्यो इन्टरभ्यू हो कि अब भिजा अफिसमा त्यो इन्टरभ्यू दिनु गएको जस्तो हुन्छ कोही कोही बेला त।
दिमागै खराब है। म चाहिँ you have a very bad experiences also होइन?
No, not no bad experiences, only good, only good.
Good. होइन अघि भन्नुभयो नि त मलाई कहीँ गयो भने चाहिँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ
तर त्यो पनि ब्याड एक्सपिरियन्स थिएन, त्यो पनि गुडै थियो। राम्ररी लिन्छु म त, ए हो र भन्ने मात्रै सक्यो सक्यो।
हो र भनिसक्यो।
त्यति चाहिँ त्यस्तो सानो सानो कुरामा अल्झेर कहाँ जीवन बच्छ नि।
अह
त्यही I didn't really care, मतलब त्यस्तो त्यो खतरा कुरा त केही पनि होइन। न म त्यो सोचको मान्छे हो कि ला मलाई के भन्यो भनेर एकदम।
अह तर त्यो कुराले गर्दाखेरि त कतिजनाले त जस्तो अब तपाईँ फेरि झन् एकदमै चक्लेटी फेस हुनुहुन्छ, म नि एकछिन त सक्ड भयो कि no I think like he's a straight, कहाँबाट गेको कुरा आयो? अनि त्यो क्लिप्स नै आयो कि या आमा गे भनेको तपाईँको त्यो पुरै आयो। म त मै सक्ड भएँ कि होइन के भने यो रेहानले भने जस्तो पनि एउटा रङ कन्सेप्सन बस्यो नि त होइन?
हजुर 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 हो, त्यो त बस्यो।
त्यस्तो चाहिँ
तर ठिकै छ, बसेपछि पनि के भयो, न मेरो कला कहीँ जाने हो, न मेरो उमेर घट्दै जाने हो, न बढ्दै जाने हो, जे हुनुपर्ने छ त्यो भइरहन्छ।
अह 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 अह
मान्छेहरूले सोच्ने त के गर्नु दि, उनीहरूले मलाई थुकेपछि म म्याटरै गर्दैन क्या मलाई। उनीहरूले थुकोस् कि थप्पडी मारोस्, उनीहरूले केसमा थप्पडी मार्छ मैले देखेको छु।
अह अह त्यो त सही हो नि।
उनीहरूले जे त्यो भनेपछि मलाई त्यस्तो त्यो छैन, किनकि म मान्छे मलाई भेटेपछि उनीहरूले चिन्छ जेन्युनली नै कि यो भाइ त्यो जे सोचेको चाहिँ होइन रहेछ भन्ने धेरैले नै भनेको छ क्या त्यो कुरा।
अँ, होइन रहेछ।
कतिले घमण्डी सोध्छ मलाई, अब त्यो मुख मात्रै हेरेर, अब त्यो कसरी उभिए इन्टरभ्यूमा, कसरी मस्के, त्यसले पनि घमण्डी भनिदिन्छ कतिले होइन।
हो र? अह
तर अब त्यो भेटेपछि त्यो मान्छे बदलिन्छ क्या।
अँ
हो त्यही त्यो सेलिब्रिटी त्यो स्क्रिनमा देख्ने मान्छेको डिफ्रेन्सिएसन नगर्नु भन्छ क्या।
अँ अँ, ओके ओके, त्यो हुँदैन, डिफ्रेन्ट हुन्छ।
त्यो जे देख्छ त्यो हुँदैन क्या कहिले पनि।
अब जस्तो नयाँ गीतहरू निकाल्ने अहिले चाहिँ केही प्लानमा हुनुहुन्छ कि हुनुहुन्न?
आउँदैछ दिन नयाँ गीतहरू चाहिँ। अन्त म गीत चाहिँ बनाइरहेको हुन्छु, तर रिसेन्टली मैले लास्ट इयर आफैले सेल्फ प्रड्युस्ड, आफैले लेखेको धेरैवटा इन्स्ट्रुमेन्ट 80% आफै बजाएको एउटा एल्बम छ।
अह आफैले बजाउनु भएको त्यो गीत?
हजुर, एल्बम छ, एल्बमै छ, 8वटा गानाको एल्बम छ, भिज्यो संसार भन्ने।
ओके,
हेर्नुहोस् न, चेक गर्नुहोस्।
मैले हेरेको थिएँ भिजियो संसार, अनि यो के अरे विवश सहरमा, ए बिरानो सहरमा, काफी समय के छ हातमा, पापी र आज यो पापीको त मैले भिडियो पनि देखाएको थिएँ है।
हजुर, बिरानो सहरमा, त्यो चाहिँ एल्बमकै गीतहरू हो। हजुर, ए ओके, हजुर।
तपाईँले आफ्नै त्यो अघि गाएको त लाइक अरूको तपाईँले कभर सङ गाउनु भयो होइन, आफ्नै गाना मध्ये यो जति पनि अहिले एल्बम निकाल्दै हुनुहुन्छ नि, यो मध्ये तपाईँलाई सबभन्दा मन परेको गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु न।
मलाई कुनै नै मन पर्दैन, त्यसो भए त गीतै नगाउने होला साँच्ची नै भनेको।
ला किन?
मलाई त सुनिदिनु, हजुरहरूलाई मन परेर एकदम खुसी लाग्छ। तर म अहिलेसम्म जतिवटा पनि गीत निकालेको छु मैले, एउटा गीत पनि छैन जुन चाहिँ म फुल्ली सेटिस्फाइड छु।
किन त्यस्तो भएको त?
खै दि म अब ल्याक अफ एक्सपिरियन्स होला, सबै कुरा जान्ने भएर एक्लैले गरेर पनि होला। म्युजिक बनाउनु, आर्ट बनाउनु धेरै मान्छे चाहिन्छ है। त्यही अब मैले सबै कुरा नै एक्लै, किनभने मान्छे समस्यै त्यस्तो थियो नि त, जहाँ चाहिँ म पुरा अब पैसा पनि थिएन त्यति बेला कि लाइक ठुलो इन्जिनियरसँग काम गर्छु भन्ने। अब घरबाट सपोर्ट त थियो, तर उनीहरूलाई पनि कति चाहिँ गर्नु भन्नु भन्ने हुन्थ्यो। तर घरबाटै धेरैवटा सपोर्ट गर्नुभयो उहाँहरूले मलाई, यता जानु यता
र छोरा मान्छेले के सोध्छ जस्तो अब अलिकति ठुलो भइसके पछाडि हो
भार नदिउँ भन्ने हुन्छ, भार उठाइदिउँ भन्ने हुँदो रहेछ।
हो, जस्तो बाबा मम्मी त they are हुन्छ नि रेडी टु इन्भेस्ट होइन, तर तपाईँ आफै किन भागिरहनु भएको छ?
हजुर, उहाँहरूले हजुर होइन, किनपछि अब टाइम भइसक्यो आफ्नै रोजीरोटी गर्ने, बरुभन्दा उनीहरूको माथि पनि अझै राम्रो छत लगाइदिउँ भन्ने एउटा आश हुँदो रहेछ।
अह
र छोरा मान्छेलाई लाज लाग्छ क्या त्यस्तो, अब खै धेरैलाई नलाग्ला, तर अब मलाई चाहिँ पर्सनली चाहिँ लाग्छ होला धेरैलाई पनि, तर मलाई पर्सनली चाहिँ एकदमै लाज लाग्न थाल्यो क्या एक पोइन्टदेखि चाहिँ।
अह बाबा मम्मीसँग धेरै माग्नुभन्दा बरु आफूले दिन सक्ने चाहिँ हुनु पर्यो।
आफैले दिनु सक्ने हौँ भन्ने चाहिँ इच्छा लाग्दो रहेछ। त्यो चाहिँ जेठो छोरा पऱ्यो नि त घरको सबसेभन्दा ठुलो।
जेठो छोराले एकदमै बढी फिल गर्ने कुरा चाहिँ के हो घर परिवार बुवा आमाको लागि?
यस्तो आमा बुवा घर त्यसको लागि चाहिँ राम्रै हो, तर म चाहिँ त्योपट्टि चाहिँ नढल्किने भन्ने चाहिँ लाग्दो रहेछ।
अह भन्नाले?
फ्यामिली स्यामिली नबनाउने, अब भगवान्ले दिएको एउटा फ्यामिली छ अलरेडी, अब अझै एउटा फ्यामिली बनाएर पुरा त्यो घरद्वार जोड्ने ओर्ने मेरो त्यस्तो चाहिँ इच्छा छैन।
So that means you are not planning to get married?
Never, Never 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 the.
Never? किन?
त्यही त, किन चाहिँ नै त्यो भन्नुहोस् त, किन चाहिँ मान्छेहरू सक्ड हुन्छ?
तपाईँले नि त आफ्नो भोलि त मम्मी बुवाले नै एकछिन जस्तो अब मम्मी बुवाको नि त चाहना हुन्छ नि त मेरो छोराको
हजुर, चाहना त हुन्छ, धेरैवटा चाहना हुन्छ ती जिन्दगीमा।
होइन, बुवा मम्मीलाई जस्तो अब भोलि छोरा ठुलो होस् होइन, छोरा ठुलो भयो अब उसको एउटा घर बसोस्, अह होइन, नाता नातिनी नखेलाए पनि एटलिस्ट उसले एउटा आफ्नो, तपाईँ किन ट्रेजेडी परेको थियो क्या हो?
हजुर, चाहना त छ, नर्मल चाहना छ। हजुर, नाता नातिनी खेलाउँ, त्यही त हो। म त्यस्तो ट्रेजेडी स्याजेडी टाइपको मान्छे नै होइन।
लभ चाहिँ पऱ्यो कि परेन लाइफमा
लभ खै परेको हो कि होइन त्यो पनि थाहा छैन, तर भएको थियो त्यस्तो होला।
भनेको? अब चाहिँ तपाईँलाई विवाहमा इन्ट्रेस्ट नै छैन?
विवाहमा इन्ट्रेस्ट कहिले पनि थिएन, कहिले नै थिएन।
कहिल्यै थिएन
म त्यो बुझ्नै सक्दिनँ थिएँ, किन चाहिँ गभर्मेन्टलाई भन्ने, किन गभर्मेन्टको पेपर साइन गर्ने, त्यो सब म बुझ्दै बुझ्दिनँ कि साह्रै त्यो झमेला लाग्दो रहेछ।
विवाह चाहिँ झमेला लाग्ने
विवाह भन्दाखेरि पनि यो त्यो बाटो नै अलिकति त्यो अप्ठ्यारो लागेको थियो मलाई चाहिँ।
फ्यामिली बनाउने कुरामा?
फ्यामिली बनाउने, अब यो एज पुगेपछि यस्तो पाराको खै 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 कुनै कस्तो
Seriously you don't imagine your own family? लाइफमा मैले फर्स्ट टाइम देखाएँ होला यस्तो मान्छे हो नै।
हो र होइन, धेरै हुन्छ नि यस्तो दि हो। अक्षय खन्नाले पनि त बिहा गरेको छैन, सलमान खान होइन,
सलमान खान त he was in love नि त, अब जब उसले भनेको मान्छे नपाएपछि पो अब उहाँले अब अरूलाई एक्सेप्ट नै गर्न सक्नु भएन, but he was in love, त्यो कुरा त एक्सेप्ट नै भएको थियो नि।
त्यही त। होइन, मेरो चाहिँ त्यस्तो इन लभ त्यसले गर्दाखेरि अरू मान्छे नभेटाउन सक्ने खालको चाहिँ केही पनि होइन। It's just I was never really interested in त्यो बिहा गर्ने यताउता चाहिँ।
इन फ्युचरमा मम्मी पापाले जस्तो हुन्छ नि, अब तपाईँको उता आपाहरूले चाहिँ ल बाबु अब तिमीले चाहिँ बिहा गर्नुपर्छ, घर जम गर्नुपर्छ भन्ने र अलिकति इन्सिस्ट गर्नु, हामी अब बुढाबुढी भइसक्यौँ, छोराछोरी पाउने नपाउने तिम्रो हातको कुरा, तर एउटा फ्यामिली जीवनसाथी चाहिँ भोलि हामी पछाडिको तिमीसँग नि एउटा साथी चाहिन्छ भने बहिनी त भोलि आफ्नो घर गइहाल्छ, so you will be alone, so you need a partner भनेर आमा र आपाले चाहिँ अलिकति इन्सिस्ट गर्नुभयो भने चाहिँ will you think no?
no,
भनिसक्नु भएको छ यो कुरा मम्मी?
भनिसक्नु भएको छ, भनिसक्नु त त्यस्तो पाराले भनिसकेको छैन। अब यत्रो बेरसम्म मलाई हुर्काउनै भएको उहाँहरूले हो, उहाँहरूले बुझिसक्नु भयो कि यो मान्छे चाहिँ हुँदैन भनेर।
थाहा छ। तर एउटा कुरा यस्तो हुन्छ नि, कोही मान्छे म विवाह नै गर्दिनँ भने मान्छे
त्यहाँदेखि पछि उनीहरू छिटो बिहा गर्ने होइन, न त्यो क्याटेगोरीमा म फल गर्दिनँ।
मेबी त्यो यस्तो मान्छे लाइफमा आइदिन्छ कि जसले क्लिक गरे पछाडि
हजुर, म कहिले पनि नाइ चाहिँ भन्दिनँ, तर त्यो म अब गर्लफ्रेन्ड भएर बस्छ होला, तर त्यस्तो त्यो बिहा गर्ने, लिभिङ टुगेदर बसौँला नभए के गरौँला त्यो खै अब पछि हेरौँला, तर त्यस्तो त्यो खासै।
लिभिङ टुगेदर बस्दा, तर त्यो कुरामा इन्ट्रेस्ट। ओके, ल यो च्याप्टर क्लोज गरेँ मैले है।
ओके ओके, सरी है, पुरा बिहा छ।
ओके, अब अजिब लाग्यो मलाई त, किनभने आर्टिस्टहरू त क्या क्रिएटिभ हुन्छ होइन, झन् यस्तो लभको विषयमा या फ्यामिली मेकिङहरू यताउतिमा झन् इन्ट्रेस्टेड हुन्छ।
होइन, त्यही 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 होइन, म क्रिएटिभ छु नि र रोमान्टिक पनि छु, तर not ready भन्दाखेरि पनि I don't want to.
You're so romantic, but you're not still not ready to get married.
Ready भएको त म त रेडी छु,
के कुराले चाहिँ तपाईँलाई त्यो गाह्रो फिल गराएको?
गाह्रो फिल गराएको होइन। अब तपाईँ आई स अर्लियर है, अब I am very happy for you, that's really nice. म अरू मान्छेहरूको रिलेसन राम्रो भएको देख्दा, नानी हुँदा, दुईजनाको अन्डरस्ट्यान्डिङ, फ्यामिली एउटा होम बसाउँदा त क्या अमेजिङ लाग्छ क्या। तर म चाहिँ त्यसमा देख्दिनँ आफूलाई, म चाहिँ अलिक पागल पागलै छु त्यही हो, होइन म पागल पागलै छु क्या साँच्चीमा।
कस्तो पागल भन्नाले म्युजिकको लागि मात्रै बनेको हो
म्युजिकको लागि मात्रै बनिएको भन्दिनँ म, त्यो यो संसारको लागि चाहिँ बनिएको होइन जस्तो लाग्छ क्या कुनै किन। त्यो नर्मल खालको कतिवटा अब अहिलेसम्म मैले कामै गरेको छुइनँ कहिले पनि। I have never worked ever.
है,
अब त्यो गीत गाउनु र एक्टिङ चाहिँ काम चाहिँ भन्दिनँ म, यो चाहिँ एकदमै अब मलाई मनपर्ने कुरा भएर काम जस्तै लाग्दैन।
तर यो कुराले तपाईँलाई आफ्नो खान बस्नलाई होइन, आफ्नो त्यो चाहिँ भइरहेछ हो भनेपछि like what do you think that तपाईँको
त्यो भगवान्को कृपाले हुँदैछ हुँदैछ, खानु बस्नुभन्दा धेरै बढी हुँदैछ।
लाइफको पर्पोज चाहिँ के हो जस्तो फिल गर्नुभएको छ? ल घर गृहस्थी त तपाईँले त्याग दिनुभयो होइन, तपाईँ के को लागि जन्मिनु भएको जस्तो लाग्छ?
म त्यसको बारेमा सोच्दिनँ दिदी, जस्ट जन्मेको हो, अब जिउने हो, अन्त मृत्यु आउँछ एक दिन, अन्त जाने हो, त्यस्तो त्यो पर्पस।
इन बिट्विनमा चाहिँ के गर्छु भन्ने सोच्नु भएको छ?
रमाइलो गर्ने दिदी, रमाइलो गर्ने हो, पार्टी गर्ने हो, जो जो मान्छेहरू भेट्यो उनीहरूसँग एकदम खुसीको पल गर्ने हो, जति मान्छेलाई सहयोग गर्नु सकेपछि सहयोग गर्ने हो, अन्त खाने हो मेन त। आम्बो कस्तो जीवनको मेरो पर्पसै खाने हो लु गयो होइन।
मिठो लाग्छ किनभने
के के हुन्छ यार, आमामा के के हुन्छ यमरी।
नेपाली फुडहरू चाहिँ के के एक्सप्लोर गर्नु भएको छ?
अब खासै म मासु खाँदिनँ दिदी, त्यसले गर्दाखेरि I think नेपालमा चाहिँ मेरो I am vegetarian but I eat eggs.
ए, are you veg? A okay okay,
हजुर, प्रोटिन चाहिन्छ, एनिमल प्रोटिन थ्रु एग्स, अन्त अरू चाहिँ वे protein.
okay okay okay,
तर main कुरा चाहिँ त्यही I don't know, त्यस्तो खासै मोमो मनपर्छ मलाई, साम्बालाको आलु चिज स्याफाले मनपर्छ, लाफिङ मनपर्छ, पानीपुरी त त्यो आधी डल्लै नै खाइदिनु जस्तो पनि हुन्छ।
त्यस्तो लाग्छ है।
I love food. तर मलाई तपाईँको अब पास्ता, पिज्जाज र मेरो अहिले सबसेभन्दा फेभरेट अहिलेको चाहिँ रन्स बर्गर भन्ने छ, बर्गर, त्यो जोइन्ट चाहिँ तपाईँले पनि ट्राई गर्नुपर्छ, साँच्ची दामी छ त्यो।
Okay okay, we will definitely try. अनि तपाईँहरूको भुटनिज डिस छ नि येमा दाची र यस I love that.
एमा दाची, यस हजुर, एमा दाची, केवा दाची, सामु दाची,
सामुदासी चाहिँ के हो?
मसरुम।
मसरुमवाला।
सामु भनेको चाहिँ तपाईँको मसरुम हो, एमा भनेको चाहिँ तपाईँको खोर्सानी हो, केवा भनेको चाहिँ आलु हो।
ओके, खुर्सानी किमा केमा केवा भने आलु। मलाई चाहिँ खुर्सानीवाला भन्दा नि त्यो आलु, मलाई एकजना भुटनिज साथी नै हुनुहुन्थ्यो, उहाँले फर्स्ट टाइम खुवाउनु भएको होइन, यस्तो यस्तो दामी उहाँले आफैले बनाउनु भएको थियो, that's amazing.
हजुर हजुर है, पल्किन्छ मान्छे, राम्रो मिठो छ, एकदम मिठो हुन्छ। हजुर, कस्तो मिठो हुन्छ नि, एकदमै मिठो हुन्छ।
दुइटै खुवाउनु भएको थियो। Yeah,
त्यो दाछी भनेको चाहिँ चिज हो दी, फेरि भुटानकै चिजलाई चाहिँ दाछी भन्छ क्या,
so you are very A okay दाची हो। त्यो चिजको चाहिँ जुन टेस्ट तपाईँहरूको भुटनिजले बनाउँछ नि, त्यो टेस्ट फेरि हामीले यहाँ बनाएको चिजसँग चाहिँ हुँदैन रहेछ।
अर्कै हुन्छ त्यो चाहिँ, हुँदैन यो चिज, हुँदै हुँदैन।
That difference is I found,
हिजो पनि मैले डोलमालिङ होटलमा गएर त्यो दाछी खाएको थिएँ, but no, it was not the one.
but no, it's not a same. Yeah, किनभने त्यो चिजले गर्दा म्याटर गर्दछ। वेल रेहान, अहिलेको लागि म सर्ट ब्रेक लिन्छु, then will again continue.
Okay, let's go.
Okay, well दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back, keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ सिङ्गर, सङ राइटर तथा एक्टर हुनुहुन्छ रेहान गिरीजी। यहाँलाई फेरि पनि स्वागत छ।
नमस्ते।
अब स्वागत गर्ने लगत्तै म तपाईँलाई चाहिँ फर्स्टमै हाम्रो सेगमेन्टतर्फ लगिहाल्छु, त्यस पछाडि हामी बाँकीका कुराहरू गर्छौँ है त।
Okay, yes ma'am, yes ma'am.
हाम्रो सेगमेन्टको नाम रहेको छ the quick SIP.
Okay,
यसमा चाहिँ केही सर्टेन क्वेसनहरू I will ask and तपाईँले डेफिनेटली त्यसको चाहिँ आन्सर गर्नुहुन्छ है त। गीत सङ्गीत तपाईँको लागि के हो?
जीवन।
त्यही भएर रहेछ अरू अरू कुरामा तपाईँ नभुल्ने।
खै होला।
Yeah, how do you define love?
Complicated, complicated, unnecessary.
Hey, complicated, unnecessary,
होइन, एक्चुली अननेसेसरी बेसी कम्प्लिकेटेड, Complicated.
complicated. Okay, अब यो क्वेसनै सोधौँ कि नसोधौँ?
सोध्नुहोस् सोध्नुहोस् please.
Because you are not ready to get married होइन। But my question is love marriage कि अरेन्ज म्यारेज? आफूले नगरे पनि अब एउटा हुन्छ नि, यो चाहिँ मनपर्छ मलाई अरूको देख्दा पनि भन्ने हुन्छ नि।
दुइटै दामी हुन्छ तर नि साँच्ची नै। I think orange, orange, orange
arrange ठिक लाग्छ? ओके
एक्साइटिङ हुन्छ नि, को हो को हो, पछि मात्रै थाहा पाइरहेको, ए ऊ पो रहेछ।
Okay, nice. Family तपाईँको लागि होइन, I mean फ्यामिलीको चाहिँ कतिको इम्पोर्टेन्ट रोल छ तपाईँको लाइफमा?
एकदमै एकदमै।
एकदमै रोल, ठुलो रोल छ।
हजुर।
जस्तो योग्यता, योगी भन्ने बित्तिकै तपाईँको दिमागमा के कुरा आउँछ?
गाइडेन्स।
ओके, बहिनीले तपाईँलाई गाइड गर्नुहुन्छ
बहिनीले पनि गाइड गर्छ मलाई, बहिनीले नै गर्छ धेरै त।
हो? के के कुरामा गाइड गर्छ उहाँले?
होइन, मेरो कतिवटा अब ह्याबिट्सहरू यताउता रिसाएको, आमासँग कोही कोही बेला झर्किन्छु हो, त्यो कुराहरू उसले एकदमै रियालिटी पाराले दिन्छ, नडराइकन भन्छ उसले कतिवटा कुरा, यस्तो यस्तो नगर्नुपर्ने तपाईँले भनेर।
ए अँ
त्यति ज्ञानी छ ऊ, बाबु ज्ञानी छ। बाबु भन्छ के भन्छ छोरी, नानी हो, नानी ज्ञानी छ एकदमै।
छोरीलाई नानी भन्छ। अँ ओके, केही सन्देश you wanna say to your sister if she is watching?
Sister, Study hard, राम्ररी पढ।
के पढ्दै अब? I mean अहिले त स्कुलमै हुनुहुन्छ।
अब त स्कुलमै छ, उसको नर्मल इक्जामहरू यताउता। म
उहाँलाई चाहिँ के बनाउने इच्छा छ?
उसलाई जे त्यो त्यस्तो मलाई केही त्यो उसलाई बनाउने, उसले जे बनेपछि पनि बहिनी नै रहने भयो, ऊ जे भएपछि पनि सपोर्ट गर्नै पर्छ।
उसले सेयर गर्दैन? सेयर गर्दैन
त्यो अब उसले उसको त्यो चाहिँ उसको जीवन हो, उसले डिसाइड गर्ने।
नै, जस्तो like you wanted to be a singer होइन? अनि
I didn't want to be a singer चाहिँ खासमा त्यो पछि हुँदै गएको हो। मलाई सेफ नै बनिनु मन थियो पहिला चाहिँ, त्यहाँदेखि तर मम पनि पहिला नाच्नुहुन्थ्यो यताउता, आर्टपट्टि इन्क्लाइन्ड थिएँ, तर यसले मेरो रोजीरोटी चल्छ भन्ने चाहिँ मलाई थाहा थियो हुँदैन होला भनेर।
अह ओके, अह
तर भगवान्को कृपाले उहाँले पनि त्यही चुज गर्नुभएको रहेछ कि यसले नै गरिखा अहिले भनेर।
अह अह
अहिले चाहिँ यहाँ छु, अब भोलि कहाँ हुन्छु थाहा छैन दिदी, त्यस्तो सिङ्गरै भएर त्यस्तो चाहिँ छैन मलाई।
छैन, तर हुन्जेल चाहिँ एकदमै 100% चाहिँ।
मलाई त्यो काममा मजा आइरहेछ, त्यसले गर्दा छु अहिले।
ओके, आमा भन्ने बित्तिकै के कुराको याद आउँछ?
बचपना
के कुरा एकदम अब अहिले टाढा हुनुहुन्छ घरदेखि होइन, आमाको के कुरा हो र?
सधैँ नै टाढा थिएँ म त, क्लास 1देखि नै हस्टेलै बसेको, होल लाइफै टाढा।
स्कुलिङमा नि फेरि दार्जिलिङ बस्नुभयो।
त्यो बचपना याद आउँछ, हस्टेलबाट फर्केर आउँदाखेरि आमा र बाबा हाम्रो सेन्ट्रोको गाडी हुन्थ्यो, त्यो होइन अल्टो थियो पहिला, अल्टोको गाडी थियो, त्यसमा त्यो बुन्देको, त्यो प्लास्टिकले बुन्देको बास्केट पाउँछ भुटानमा हो, त्यसमा मेरो फेभरेट चिज मोमो, त्यहाँदेखि बेबी कर्न भन्ने बाबाको होटलबाट त्योहरू आउँथ्यो, आरू हुन्थ्यो दसैँको टाइममा सट्टै।
ओहो, अह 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 ए बाबाको होटल छ अहिले पनि?
बाबाले yes we run hotel company छ हाम्रो अहिले। पहिला चाहिँ बाबा ड्रुकमा काम गर्नुहुन्थ्यो, टासी ग्रुप अफ कम्पनीज भन्ने ठाउँ थियो।
अहिले पनि छ? Okay,
So he work there basically, and then अहिले चाहिँ अब आफ्नो छ हाम्रो भगवान्को कृपाले।
अह रेस्टुरेन्ट छ।
यस, रेस्टुरेन्ट होइन, it's a hotel.
ओहो, अच्छा होटल। ओके, होटलमा पनि त डेफिनेटली त्यहाँ रेस्टुरेन्ट त हुन्छ नि इनसाइड the hotel.
हजुर, रेस्टुरेन्ट छँदैछ हजुर। यस
भनेपछि उहाँहरू चाहिँ जे होस् होटल व्यवसायमा हुनुहुन्छ आमा बाबा चाहिँ
हजुर, ड्याडहरू होटल बिजनेसमा छु, म पनि होटल बिजनेसमै छु अब बिस्तारै।
बिस्तारै।
हजुर,
ओके, सो भने पछाडि तपाईँ भोलि इन फ्युचरमा चाहिँ बिजनेसलाई पनि कन्टिन्युटी गर्न सक्ने सम्भावना चाहिँ छ?
कन्टिन्यू सम्भावना होइन, कन्टिन्यू त गर्ने नै हो, किनकि त्यो पनि अब मलाई त्यही लाइक I told you, म एउटै कुरा गरेर त्यस्तो जीवन चाहिँ जिउन चाहदिनँ।
या ओके,
भोलि होटल, पर्सि मोची, त्यसपछि जे पनि हुनसक्छ अब अगाडि। त्यो इन्ट्रेस्टिङ चाहिँ हुन्छ दि, मलाई थाहा छैन के हुन्छ, तर जे गरेपछि पनि इन्ट्रेस्टिङ चाहिँ हुन्छ र बोरिङ चाहिँ हुँदैन।
तपाईँ जे गर्नुहुन्छ बोरिङ चाहिँ हुँदैन। ओके, बाबा तपाईँको लागि के हो? उहाँको रोल कस्तो हुन्छ तपाईँको लाइफमा?
इन्सपिरेसनल।
कुनै इन्सिडेन्ट छ बाबाले चाहिँ यो
अनि धेरैवटा इन्सिडेन्ट छ दि, धेरैवटा छ, एक किसिमको टाइपकै छ उहाँ चाहिँ मान्छे।
कस्तो खालको?
होइन, he was a very good father हुन्छ नि, he is a very good father, like एकदमै राम्रो नै मान्छे हुन्छ। कतिजना हुन्छ नि जस्तो ठुलो हुँदै गएपछि छोराछोरीहरू आमा बाउबाट टाढिँदै जान्छ नि, म चाहिँ त्यस्तो कहिले पनि फिलिङ आउँदैन क्या, लु घर जान्छु अब आमा बाबा पनि हुन्छ यसो गफसफ हुन्छ भनेर म इन्ट्रेस्टले नै फर्किन्छु क्या। मेरो अप्सन छ नि त, म घर फर्किनु पर्दैन खासमा, अरू ठाउँ गएर बस्नु सक्छु, केही न केही त गर्नु सक्छु नि त, तर म घर चाहिँ फर्किन्छु क्या जहिले
हो, ठुलो भएपछि प्राय छोराछोरीहरू अब भनौँ न आफ्नो रहरले भनौँ बाध्यताले टाढा टाढै जान्छन्।
पनि।
कति त अब अहिले चाहिँ भनौँ न धेरै कुराले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो कुराले बाध्यताले टाढा बनाइरहेको हुन्छ।
बाध्यताले गर्दा हजुर।
तर तपाईँलाई चाहिँ के कुराले चाहिँ एकदमै आमा र आपासँग चाहिँ एकदमै बढी क्लोज बनाइरहेछ?
उनीहरू चाहिँ पहिला I think उहाँहरू जसको कुरा गर्नुभयो उहाँहरू चाहिँ पहिला I guess सँगै बस्नुहुन्थ्यो होला नि त धेरै सानो उमेरमा, अन्त पछि जाँदै गएर चाहिँ अब उनीहरूलाई पनि आजाद हौँ, अब चाहिँ अरू केही हेरौँ दुनियाँमा भन्ने भयो। अब मेरो चाहिँ एक्ज्याक्ट अपोजिट भयो, कहिले घरै बस्नु पाइनँ, त्यसले गर्दाखेरि
दुःख लाग्छ कि लाग्दैन? लाइक मतलब चाइल्डहुड चाहिँ आफ्नो पेरेन्ट्ससँग बिताउन नपाउँदा, होस्टेलमा बिताउँदाखेरि त्यो दुःख चाहिँ त्यो मिस चाहिँ हुँदो रहेछ कि नहुँदो रहेछ?
केही मिस भएन, केही रिग्रेट छैन, रिग्रेट्स चाहिँ केही कहिले पनि गरेको छैन त्यो लाइफमा,
सो भनेपछि लाइफमा कहिले रिग्रेट, कुनै कुराको रिग्रेट छैन?
न छैन। Regrets I have never known in life, Rajkumar साहबको डायलग हो यो।
ओके, जस्तो अब तपाईँलाई चाहिँ धेरै अलिक रक टाइपको पनि गाउनुहुन्छ है तपाईँ, मेटल टाइपको रक टाइपको पनि गाउनुहुन्छ है।
हजुर हजुर, म त त्यो पछि चाहिँ इन्क्लाइन छु
अनि प्रायः चाहिँ मैले अब त्यस्तै त्यस्तै सुनिरहेको छु। अब चाहिँ तपाईँलाई कस्तो खालको गीत चाहिँ लिएर आउनु मन छ, कस्तो खालको गीतमा चाहिँ आफ्नो आवाज भर्नु मन छ?
पप टाइपको, जेन्जीलाई मजा आउने, हाम्रो एजकोहरूले ठिकै हो भन्ने टाइपको भन्ने गीतमा काम गर्नु मन छ।
पप टाइपको
अलिकति अब सानसानै भनौँ न 13-14 इयर ओल्ड्सहरूले सुन्ने टाइपको गीत बेसिकली।
त्यस्तो चाहिँ जेन्जीहरूको लागि चाहिँ गीत बनाउने मन छ। म्युजिकबाट चाहिँ हामीले जस्तो भन्छ नि मान्छेले, गीत सङ्गीतबाट पनि सोसाइटीमा चाहिँ we can change a lot होइन, we can give like हुन्छ नि काइन्ड अफ एउटा हाम्रो कन्ट्रिब्युसन दिन सक्छौँ भनेर भन्छ नि। तपाईँलाई लाग्छ कि हामीले गीत सङ्गीतबाट पनि कन्ट्रिब्युसन दिन सक्छौँ? यदि सकिन्छ भने तपाईँको तर्फबाट कस्तो खालको कन्ट्रिब्युसन चाहिँ सोसाइटीलाई दिन चाहनुहुन्छ?
सरी, के भन्नुभयो तपाईँले?
सोसाइटीलाई कस्तो खालको गीत सङ्गीतबाट चाहिँ एउटा कन्ट्रिब्युसन के आफ्नो हुन्छ नि, आफ्नो कन्ट्रिब्युसन चाहिँ कसरी दिन चाहनुहुन्छ सोसाइटीलाई?
खै I think like society भन्दा पनि अब जसले इयरफोन्स लगाएर एक्लै हिँडिरहेको हुन्छ, घर फर्किरहेको हुन्छ, जसले चाहिँ सङ्गीतलाई अब क्लोज राख्छ, उनीहरूको लाइफ त अटोमेटिकली ट्रान्सफर्म हुन्छै हुन्छ। ती म्युजिकमा एक्चुली नै ड्वेल गर्यो, त्यो गरेपछि पैसा नहोला, मान्छेको नजरले हेर्दाखेरि यसको भित्र बाहिरिता हेर्दाखेरि केही चेन्ज नहोला, त्यही घरमा बस्ला, त्यही स्कुटर कुदाउँदै होला कि हिँड्दै होला, तर त्यो भित्रको जीवन भित्री जीवन हुन्छ नि जुन चाहिँ हो, त्यो चाहिँ छुन्छै छुन्छ क्या म्युजिकले। सो मेरो मेसेज चाहिँ के होस् भन्दाखेरि अब इन्टरटेनमेन्ट नै होस् दिबरभन्दा बेसी हेभी त्यो यस्तो बदलाव ल्याउने सोच त्यस्तो केही होइन, तर मलाई मनपर्छ त्यस्तो। जस्तो चिराग खड्का 555को गीतहरू गाँजा सम्बन्धित मात्रै हुँदैन, उसको भित्रिया आत्माको बारेमा पनि कुरा गर्छ, अन्त सङ्घर्ष जारी राख्नेको बारेमा कुरा गर्छ। सो त्यही
हो, त्यही त, त्यो I mean अलिकति केही लेसन दिने खालको गीतहरू चाहिँ तपाईँलाई गाउनु मन छ कि मन छैन त्यस्तो गीतहरू चाहिँ?
डेफिनेटली अब इफ म चाहिँ आफै लेख्छु, त्यसले गर्दाखेरि अब इफ आएपछि त डेफिनेटली लेखौँला, तर खासै त्यस्तो चाहिँ
आहा आहा। अहिलेसम्म तपाईँले लेखेका गीतहरू चाहिँ के केसँग रिलेटेड छन्?
जीवनको बारेमा, डार्कनेसको बारेमा, त्यहाँदेखि मायालाई नबुझ्नेको बारेमा।
त धेरै कुरा गर्नुभयो। ओके, माया नबुझ्ने भनेको जसलाई माया गर्नु मन लाग्दैन अनि फेरि उसले चाहिँ फेरि मायाको कुरा गर्ने रे।
त्यही त भनेको त, नबुझेर त नगर्नु सकेको होइन, माया त गर्छु नि, माया त सबैलाई नै गर्छु, माया चाहिँ छ क्या धेरै सबै साथीभाइ यताउताको लागि। रोमान्टिक लभ चाहिँ अब यताउता कतिवटा ठाउँमा त्यो चाहिँ कम्प्लिकेटेड भइ पठाउँछ ती, बुझ्नु हुँदैछ? मैले अघि भनेको थिएँ तपाईँलाई unnecessary र त्यही तपाईँलाई पनि थाहा छ, र जो पनि लभमा छ उनीहरूलाई पनि थाहा छ कि यो कुरा चाहिँ कम्प्लिकेटेड रहेछ भनेर, तर जीवनको सबसेभन्दा मिठो गिफ्ट पनि हो भन्छ सबैले होइन।
होला, लभ is complicated. आहा,
खै होला, खै म त चाहेको छुइनँ,
चाहेको छुइनँ है।
चाहेको छुइनँ त्यस्तो पाराले।
एउटा मिठो लभ सङ हाम्रो दर्शकहरूलाई कुन सुनाउन चाहनुहुन्छ?
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला। खै त्यो गीत चाहिँ मैले अलिअलि फुल सम्झेर तिमीलाई फुल सोचेर, त्यस्तै हो।
फुल सम्झेर तिमीलाई। अनि कस्तो पुरानो पुरानो गीतहरू पनि गाउने रहेछ यो, त्यो भोइसमा गएपछि।
यो पुरानो गीत होइन दी, यो पुरानो गीत होइन, यो आर्टिस्टले आर्ट खै यो गीत चाहिँ पुरानो रिसेन्ट गीत हो दी।
अलिक पुरानै हो, अलिक पुरानै हो, अहिलेको रिसेन्ट गीत होइन नि यो बगैँचा
हाम्रो यो मान्छे जो केटा छ उसले यस्तो यस्तो गीतहरू गाउँछ जुन चाहिँ पुरानो गीत जस्तो सुन्ने, तर भर्खर भर्खरको गीतहरू रहेछ क्या।
होइन, यो त मुभीकै गीत हो के रेहान हो नि यो गीत।
हो र?
अनि कहाँ हामी बगैँचामा नजाऊ तिमी, म चाहिँ एक्ज्याक्टली या पुरानै हो।
यो त हाम्रो पुरानै गीत हो। अच्छा अच्छा ओके, यो चाहिँ होला, तर उसले त्यो अर्को गीत पनि थियो नि, हेर्दा मायालु तिमीलाई भन्ने
यो चाहिँ अब रिसेन्टकै सङ हो।
रिसेन्टकै छ, तर उसको स्टिल त्यो गीत पनि हल्का पुरानो पुरानो टाइपकै गीत छ नि उसको लेखाइमै, भर्खरैको हो।
होइन, हेर्दा मायालु भन्ने चाहिँ यो भर्खरैको रिसेन्टको सङ हो, जुन अघि तपाईँले बगैँचामा नजान्थ्यो त्यो धेरै पुरानो गीत हो नि, हो नि।
अच्छा अच्छा, ओके, ए हो र, वाह वाह, मलाई थाहा थिएन यो कुरा, भर्खरको भर्जन सुनेर मैले।
ओके, होइन नि, त्यो त पुरानो गीत हो।
अमेजिङ।
मैले ठ्याक्कै चाहिँ बिर्सेँ मैले त्यसमा आर्टिस्ट को हुनुहुन्छ भनेर, किनभने I still remember त्यो टिभीमा त्यो गीतहरू बज्दाखेरि होइन, त्यो गीतहरू।
सुबोध केसी,
ओके,
पुरानोमा चाहिँ थाहा छैन, अहिलेको चाहिँ सुबोध केसीले गरेको।
सुबोध केसीले गाउनुभएको।
हजुर,
ओके, अब रेहान एक्टिङमा पनि you're very much interested, दुई दुईवटा मुभी गरिसक्नु भएको छ। एक्टिङमा चाहिँ अब तपाईँलाई कस्तो खालको क्यारेक्टर चाहिँ you really want play?
Serial killer, action हो साँच्चीमा,
कस्तो कस्तो कुरा
न साँच्ची साँच्ची हो, सिरियल किलर, किनभने त्यसमा अझै नेगेटिभ रोलहरू क्या डेप्थहरू,
So you want to play as a negative character?
किनभने एक्सपेक्ट गर्दैन नि त।
हो, हेरे
तपाईँले एक था भिलेन हेर्नुभयो, अब एक था भिलेनमा हाम्रो को पो गुन्डा त त्यो बुढीको गाली खाइरहने, घर फर्केर आउँदाखेरि को पो उसले नै मार्ने हुन्छ नि केटीलाई। अब त्यो मान्छे भिलेन हो भनेर त एक्सपेक्टै गरेको थिएन नि त कसले हो। त्यो नजरिया चाहिँ मनपर्छ क्या मलाई, अनएक्सपेक्टेड कुरा सिनेमामा जाँदाखेरि मान्छेहरूलाई फिल हुनु पऱ्यो कि ए अब यो जुङ्गादारी डेन्जर खालको देख्ने केटा आयो, यो चाहिँ गुन्डै हो, त्यो चाहिँ नहोस् क्या। कमजोर, चालै नपाउने, रुम पस्दाखेरि पनि ऊ हो र भन्ने टाइपको मान्छेले चाहिँ के ठुलै कुरा गरिदिँदा चाहिँ अचम्म हुन्छ नि त, हो त्यस्तो क्या।
भनेपछि सिरियल किलर, के अरे सिरियल किलर,
सिरियल किलर, अलिकति भाइलेन्ट फिल्मसहरू, अलिक डेप्थ, ग्याङ्स्टरको, ड्रग एडिक्ट्सहरूको, ट्रान्सजेन्डरको एकदमै इन्ट्रेस्टेड छु।
ट्रान्सजेन्डरकोमा चाहिँ किन तपाईँलाई यति धेरै इन्ट्रेस्ट जागेको?
किनभने त्यो क्यारेक्टर हो नि त ती, ट्रान्सजेन्डर मात्रै होइन, तपाईँको अब सबै कुरा नै, जस्तो सिरियल किलरदेखि लिएर सबै कुरामा एउटा डेप्थ छ नि त, त्यो अझै इन्ट्रेस्टिङ हुन्छ क्या, क्यारेक्टर बनाउनु चाहिँ मजा आउँछ क्या त्यस्तो कुरामा।
भनेपछि तपाईँलाई एकदम त्यो चक्लेटी हिरो ए यस्तो लाला लाला भन्ने गीत गाएकोहरू भन्दा पनि
मतलब अहिलेको लागि त्यही होला, अहिलेको लागि चाहिँ मेरो भाग्यमा त्यही छ।
पुरै क्यारेक्टर बेस्ड मुभी।
क्यारेक्टर बेस चाहिँ क्या, जहाँ चाहिँ एक्टिङ देख्नु सकोस्, जहाँ चाहिँ मैले डेप्थमा काम गर्नु सकोस् हुन्छ नि, हो त्यो चाहिँ।
जस्तो तपाईँले एक्टिङ भनेर एक्टिङ क्लास चाहिँ लिनुभएको छ कि छैन?
एक्टिङ क्लासभन्दा वर्कसप्स लिएको छु, अन्त म एकदमै डरलाग्दो पाराले प्र्याक्टिस गर्छु, मतलब waking up in the morning, facial एक्सर्साइजेसदेखि लिएर सबै टेक्निकल बिट्सपट्टि पनि फोकस गर्दै, अब मेथड एक्टिङदेखि लिएर सबै कुराको विषयमा पढ्दै, स्टानिस्लाभस्कीदेखि लिएर धेरैवटा राइटर त्यो एक्टिङको विषयमा बुक्सहरू लेखेको पढेर त्यो आफैले नै अब मन पर्नु थालेर त्यही पढ्दै
If really have to choose होइन, जस्तो acting and music, which one would you choose, music or acting?
म त्यो दुइटै अर्कै अर्कै रस हो त्यो चाहिँ।
If you have to choose, अब कहिलेकाहीँ हुन्छ नि दुइटा मध्ये एउटा चुज गर्नु पऱ्यो भने which one would you choose?
I cannot choose त्यो चाहिँ। मलाई म्युजिकै भन्थ्यो होला पहिला चाहिँ, तर मलाई आजकल एक्टिङ यस्तो मन पर्नु थालेको छ क्या, अरूको जीवन जिउनु पाउँदो रहेछ नि त त्यो चाहिँ।
हो नि, क्यारेक्टरमा।
त्यो यस्तो मिठास, त्यो खालको त्यो त पैसा नै म्याटर गर्दैन क्या, त्यस्तो मिठो लाग्छ क्या मलाई काम।
सो तपाईँलाई भने पछाडि मनी भन्दा पनि like whatever you are doing it होइन, त्यो कुरामा तपाईँ चाहिँ इन्जोय गर्नुभयो भने लाइफमा तपाईँलाई अरू चिज चाहिएन,
त्यो त्यही नै हो नि खासमा चाहिँ, किनभने कामले नै 90% खान्छ नि त।
होइन त?
राम्ररी सोचेपछि फ्यामिली टाइम, साथीको रमाइलो, यताउता सबै कुरा हामीले काम सम्बन्धित नै जोड्छौँ क्या। ए मेरो स्केड्युल यस्तो यस्तो छ, त्यहाँदेखि त्यसमा मिलाउँ, सबै कुरा नै हामीले कामकै वरिपरि मिलाउँछौँ नि त।
हजुर।
सो कामै यस्तो ठुलो भएपछि त काम त दामी गर्नु पऱ्यो, जे मनपर्छ, भले पैसा कम होस् कि बेसी होस्, तर बिहान काममा जाँदाखेरि चाहिँ मुस्कानसँग उठ्नु पऱ्यो क्या बिहान।
ओके, त्यो एउटा एनर्जी,
के कसो भन्नु त म त बिहान उठेको तपाईँले मलाई बिहान उठेको हेर्नुपर्ने क्या, जुरुक्कै उठेर ब्रस गऱ्यो, छप छप छप, त्यो एक्साइटमेन्ट हुन्छ नि दिन स्टार्ट गर्ने, अब काम छ आज, सुट हो भोलि, त्यो एउटा के हुन्छ क्या त्यो सो, हजुर अब भोलि सो छ, अब त्यसको लागि अब म अहिलेदेखि नै कस्तो त्यो हुन्छ क्या त्यो कामै मजा हो क्या त्यो चाहिँ।
that's I agree, I agree. So कामप्रतिको त्यो इन्ट्रेस्ट, त्यो लगाव भनेर एकदम एनर्जी आइरहेछ। ओके,
हामी चाहिँ स्याडली अब हो गरिबी छ हाम्रो देशमा, यताउता धेरैवटा कुरा छ होइन, हाम्रो third world economy Bhutan, Nepal, India सबैमा छ त्यो रिक्वायरमेन्टै छ जहाँ चाहिँ पैसा कमाउनै पर्छ होइन। अब त्यो भनेको होइन कि अब हर काममै त्यो, तर एउटा खोज्नु पऱ्यो क्या, त्यो चाहिँ आफ्नो माथि रहेछ क्या डिपेन्ड चाहिँ, कि त्यो कामले हजुर हो हो, तर फेरि त्यो पनि भएन, किनभने कतिवटा घरमा रिक्वायरमेन्ट हुन्छ, कति अमाउन्ट पैसा पुऱ्याउनु पर्ने हुन्छ, धेरैवटा छ मेरो साथीहरू जसको फ्यामिली छैन, उनीहरू एक्लैले सबै कुरा गरिरहेछ, गिटार बजाउँदै भए पनि रेन्ट तिरिरहेछ।
What makes you happy if you choose that work होइन, काम काम जस्तो लाग्दैन के हो नि।
हो, गाह्रो हुन्छ कतिवटा कुरा, त्यो मान्छु म, तर आफूमाथि रहेछ क्या त्यो कस्तो पाराले लिने क्या, त्यो आफ्नै दिमागमा हो क्या यो कुरा चाहिँ।
Okay.
आफ्नो संसार चाहिँ बनाउनै पर्छ क्या आफूले, अरूलाई चाहिँ दिनु भएन क्या त्यो control.
Okay, so nice. Thank you so much, रेहान. आज यति मजाले। I hope that you also, sorry?
मलाई डिप कुरा मनपर्छ, मलाई डिप कुरै मनपर्छ यसरी, सरी है पुरा डिप गयो होला गफले।
Yeah, yeah, okay. I hope that you enjoyed today's interview, होइन? किनभने तपाईँलाई बोर फिल भएन होला आज।
हजुर, चिया पनि सक्यो ठिक्कै, दामी।
सक्यो। Thank you so much. जाँदा जाँदै would you like to say something to your loved one?
हजुर, लभड वान्स भन्दा सबैजनै लभड वान्स हो। जीवनमा गाह्रो फिल भइरहेछ भनेपछि चाहिँ अरूलाई निचा नदेखाउनु, अरूको लागि थप्पडी मार्नु, अन्त अरूको कामयाबीमा पनि खुसी हुनु सिक्नु कि त्यो आफ्नो जीवन खुसी हुँदै जाँदो रहेछ। बेसिकली अरूले अरूको सक्सेसमा पनि खुसी गर्नु, आफू भित्रभित्रमै नहराउनु, त्यही भन्छु। बाहिर हेरेर मुस्कुराउनु अलिकति जिन्दगीमा।
हस्, thank you so much. जाँदा जाँदा यति राम्रो सन्देश पनि दिनुभएको छ।
हजुर,
कतिजनाले हावा एकदमै हुन्छ नि हाउडे हाउडे टाइपको देख्यो होला, तर यदि रेहानलाई बुझ्ने हो भने चाहिँ you're very different के, एकदमै डिफ्रेन्ट खालको मैले पाएँ।
हो र, thank you, thank you guys, A thank you, thank you guys, bye bye.
Thank you so much for your time. Thank you. All right, आज हामीले कार्यक्रम चिया गफमा सिङ्गर, सङराइटर तथा एक्टर रेहान गिरीजीसँग कुराकानी गऱ्यौँ।
हस्।
धेरैजनाले उहाँलाई अलिकति डिफ्रेन्ट लुक्समा पाउनु भएको थियो होला, तर सायद आजको यो इन्टरभ्यूबाट रेहान वास्तवमा कस्तो हुनुहुन्छ, how does he think, उहाँले लाइफलाई कसरी लिनुभएको छ र उहाँको सिङ्गिङ र एक्टिङ करियरको विषयमा डेफिनेटली अझ विस्तृतमा तपाईँले बुझ्ने मौका पाउनुभयो होला भन्ने हामीले आशा राखेका छौँ। र आजको यो इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्ना कुराहरू, आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television.